पैसा नहुने भयो नि त, दाजुहरूले अप्ठ्यारो बनायो होला।
म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। माङ्गेना सेवा समितिका अध्यक्ष केहेरसिंह योङहाङज्यूलाई म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु। त्यसैगरी माङ्गेना सेवा समितिका उपाध्यक्ष मुक्तिहाङ साम्बाज्यूलाई पनि म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु। यति बेला आजको खेल सुरु हुने लागिरहेको छ। माङ्सेबुङ गाउँपालिका खेलकुद समिति र फिदिम स्पोर्टिङ क्लब पाँचथरबीच सुरु हुने लागिरहेको छ।
नेट चलेको छैन नि त, खालि यता ओपनिङ दिन्छ ल म। हुन्छ एउटा हार्दिक आशीर्वाद। भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट आज पनि लाइभमा उपस्थित भइसकेका छौँ, जसका लागि क्यामेरामा मङ्गल सिंह लाउती र विशेषतः प्राविधिक सहयोगमा कालु सिंह मिभक र सुमन लाउती। संसारभरि रहनुभएका तमाम दर्शक महानुभावहरूमा आत्मानन्द कप 14 संस्करण खेलकुद प्रतियोगिताको आज सेमी फाइनल खेल भइरहेको छ। माङ्सेबुङ गाउँपालिका खेलकुद विकास समिति र फिदिम स्पोर्टिङ क्लब फिदिम बीच हुन गइरहेको खेलको मजा लिनुहोला र हाम्रो यो खेललाई सेयर गरिदिनु होला। अघि मात्रै अतिरिक्त खेलहरूमध्ये कराते खेल सम्पन्न भइसकेको छ र अतिरिक्त अन्य खेलहरू पक्लुङ, लट्ठा तान्ने लगायतका अन्य विभिन्न खेलहरू पनि बाँकी रहेका छन् भने अब सुरु हुन लागेको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, आजको खेल सुचारू हुने लागिरहेको छ र म फिफा धुनको लागि प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्दछु। यारिक यारिक नगेन। आजको पहिलो खेल माङ्सेबुङ गाउँपालिका खेलकुद समिति र फिदिम स्पोर्टिङ क्लब पाँचथरबीच सुरु हुने लागिरहेको छ। म रेफ्रीज्यूहरूको नामावली वाचन गर्न चाहन्छु। रेफ्रीज्यूहरू हुनुहुन्छ प्रदीप कुमार बस्नेत, सन्तोष चौधरी, टिकेश खनाल, खेमराज श्रेष्ठ, लीला बास्कोटा र दिलविक्रम आङदेम्बे। त्यसैगरी स्वास्थ्य कर्मी सुनिल बुढाथोकी हुनुहुन्छ र म दुवै टिमका खेलाडी मित्रज्यूहरूको नामावली वाचन गर्न चाहन्छु। माङ्सेबुङ माङ्सेबुङ गाउँपालिका खेलकुद विकास समितिका खेलाडी मित्रज्यूहरूको नामावली यस प्रकार रहेको छ। Ayush Limbu jersey number 22, Nishan Bhujel jersey number 19, Gagan
सेवारो अनि
Roni छ captain माङस्याङको।
Rai jersey number 4, Nitesh Rai jersey number 5, Ronish Rai jersey number 20, Jidan Rai jersey number 10, Nishan Rai jersey number 33, Praveen Rai jersey number 7, Nirmal Rai jersey number 17, John Rai jersey number 3, Gidan Limbu jersey number 8, Abuj Rai jersey number 30, Arun Rai jersey number 15, Prashant Limbu jersey number 25, Asang Limbu jersey number 11, Vishal Limbu jersey number 1, त्यसैगरी मनु लिम्बू जर्सी नम्बर 9।
सेवारो अनि नमस्ते। अनि म तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भने Ilam जिल्लाको माङ्सेबुङ गाउँपालिकामा अवस्थित Atmanand रङ्गशालामा 14औं Atmanand कपको आज पाँचौं दिनको semifinal गेममा Phiding sporting club versus Mangsebung गाउँपालिका खेलबीच हुन गइरहेको छ र तपाईहरु सम्पूर्णलाई हाम्रो लाइभमा स्वागतम गर्न चाहे मैले। र यो आजको पाँचौं दिनको
त्यसैगरी फिदिम स्पोर्टिङ क्लब 5 स्तरका खेलाडी मित्रज्यूहरूको नामावली यस प्रकार रहेको छ।
पाँचौं खेल तपाईहरुले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ?
नरेश लिम्बू टिम क्याप्टेन हुनुहुन्छ, jersey number 15, Roshan Nepal goalkeeper हुनुहुन्छ, जर्सी नम्बर 1।
Phidim sporting club versus Mangsebung गाउँपालिकाको खेल तपाईहरुले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्दै गर्नुहोला।
त्यसै गरी विवेक राई jersey number 12, Manoj Gurung jersey number 11, Suman Limbu jersey number 7, Jamin Limbu jersey number 6, Kamal Khawas jersey number 28, Roshan Limbu jersey number 5, Dinesh Limbu jersey number 13, Abhay Dhimal jersey number 9, Dilip Rai jersey number 8, Ritik Limbu jersey number 14, Suresh Dhakal jersey number 10, Jiwan Bhandari jersey number 25।
यसरी नै माङ्सेबुङ गाउँपालिका खेल समितिका खेलाडीहरूको नाम यस प्रकार छन्। Ayush Limbu jersey number 22, Nishan Bhujel jersey number 19, Gagan Rai jersey number 4, Nitesh Rai jersey number 5, Ronish Rai team captain jersey number 20, Jidan Rai jersey number 10, Nishan Rai jersey number 33, Praveen Rai jersey number 8, Nirmal Rai jersey number 17, John Rai jersey number 3, Jidan
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, semifinal खेलको पहिलो खेल माङ्सेबुङ गाउँपालिका खेलकुद विकास समिति र फिदिम sporting club 5 स्तरबीच सुरु हुन लागिरहेको छ।
Limbu jersey number 8, Anuj Rai jersey number 30, Arun Rai jersey number 15, Prashant Limbu jersey number 22, Asang Limbu jersey number 11, Vishal Limbu jersey number 1, Manu Limbu jersey number 9।
सेतो जर्सीमा फिदिम sporting club 5 स्तर हुनुहुन्छ भने गाढा निलो जर्सीमा माङ्सेबुङ गाउँपालिका खेलकुद समिति हुनुहुन्छ।
यसरी नै फिदिङ स्पोर्टिङ
यो त 7 होइन 8 हो, ए 7 हो यो।
क्लबका खेलाडीहरूको नाम यस प्रकार छन्। Naresh Limbu team captain jersey number 15, Roshan Nepal goalkeeper jersey number 1, Vivek Rai jersey number 12, Manoj Gurung jersey number 11, Suman Limbu jersey number 7, Jamin Limbu jersey number 6, Kamal Khawas jersey number 28, Sosan Limbu jersey number 5, Dinesh Limbu jersey number 13, Ate Dhimal jersey number 9, Dilip Rai jersey number 8, Ritik Limbu jersey number 14, Suresh Tal jersey number 10, Jeevan Bhandari jersey number 15। यसरी नै 14औं आत्मानन्द कपको पाँचौं दिनको यो पाँचौं गेम तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्दै गर्नुहोला। खेल सुरु भइसकेको छ र यसरी नै यहाँ फल भएको छ। फल जित्न सफल फिदिङ स्पोर्टिङ क्लब। सेतो जर्सीमा फिदिङ स्पोर्टिङ क्लब छ भने निलो जर्सीमा माङ्सेबुङ गाउँपालिका। र यसरी नै गोल बढाउने क्रममा Phidim sporting club goal position मिलाउने क्रममा यसरी नै जर्सी नम्बर 13 को लागि यो पास जर्सी नम्बर 13 राइट कर्नरबाट, तर उहाँले त्यो पासको सही प्रयोग गर्न सक्नु भएको छैन। गोल किक जित्न सफल माङ्सेबुङ गाउँपालिका। यसरी नै जर्सी नम्बर 13 फिदिम स्पोर्टिङ क्लबका यो सर्ट निकै नै राम्रो सर्ट थियो। माङ्सेबुङ गाउँपालिका गोल बढाउने क्रममा, तर फिदिम स्पोर्टिङ क्लबका गोलकिपरले यो pass long pass throw जित्न सफल फिदिङ स्पोर्टिङ क्लब। सेतो जर्सीमा फिदिङ स्पोर्टिङ क्लब छ भने निलो जर्सीमा माङ्सेबुङ गाउँपालिका। यसरी नै गोल पोजिसन मिलाउने क्रममा फिदिम स्पोर्टिङ क्लबको यो राम्रो पास भन्न सकिन्छ जर्सी नम्बर 5 का क्याप्टेनको यो सर्ट फिदिम स्पोर्टिङ क्लबको, तर गोल पोस्टभन्दा बाहिर जान गएको छ र कर्नर किक जित्न सफल फिदिम स्पोर्टिङ क्लब। र यो राइट कर्नरबाट हान्न गइरहेको यो फ्री किक कतिसम्म प्रयोगमा आउँछ, कतिसम्म फाइदाजनक हुन्छ फिदिम स्पोर्टिङ क्लबको लागि, हेर्दै गर्नुहोला तपाईँ। यो फ्री किक हेरौँ, फ्री किक र अझैसम्म डेन्जर टरेको छैन, डेन्जर अझैसम्म, तर डेन्जर यहाँ टरिसकेको छ। गोल पोजिसन मिलाउने क्रममा जर्सी नम्बर 7 का माङ्सेबुङ गाउँपालिकाका जर्सी नम्बर 7, यसरी नै जर्सी नम्बर 7 को यो पास एकदम फितलो, सिधै थ्रो हुन गएको छ, थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका। यसरी नै हाम्रो लाइभलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला। धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर साथ सपोर्ट गरिदिनु होला। यसरी नै गोल पोजिसन मिलाउने क्रममा Phidim sporting club goal position मिलाउने क्रममा र माङ्सेबुङ गाउँपालिका यो पास जर्सी नम्बर 7 को लागि थियो, तर यहाँ थ्रो नगएको छ, थ्रो जित्न सफल फिदिम स्पोर्टिङ क्लब र Phidim sporting club jersey number 12 throw हान्ने क्रममा यहाँ फेरि थ्रो भएको छ, थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका। थ्रो हान्नका लागि माङ्सेबुङ गाउँपालिकाका जर्सी नम्बर 4 आउनुभएको छ, जर्सी नम्बर 4 का गगन राई, गगन राईको यो पास जर्सी नम्बर 17 का लागि थियो। फिदिम स्पोर्टिङ क्लब यहाँ थ्रो हुन गएको छ, थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका र जर्सी नम्बर 5 का जर्सी नम्बर 10 गोल पोजिसन मिलाउने क्रममा गोल बढाउने क्रममा Phidim sporting club jersey number 7 को लागि यो पास, जर्सी नम्बर 5 7 को यो सर्ट, तर उहाँको सर्टले जाली चुम्न भने सफल भएको छैन। उहाँले गोल पोस्टभन्दा धेरै माथि हानिहाल्नु भएको छ र गोल किक जित्न सफल माङ्सेबुङ गाउँपालिका। निकै नै राम्रो अवसर पाएको थियो फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 7 का सुमन लिम्बुज्यूले, तर उहाँले 1 versus 1 को प्रयोग गर्न सक्नुभएको छैन यो जर्सी नम्बर 7 को लागि, तर सिधै आउट हुन गएको छ।
माइक्रोफोनको आवाज आइरहेछ है।
अनि तपाईहरुले हाम्रो आवाज कतिसम्म सुन्नुभएको छ या छैन कृपया हामीलाई भन्दै गर्नुहोला। हाम्रो आवाज तपाईहरुले मजाले सुनिराख्नु भएको छ या छैन। यसरी नै यो 14औं आत्मानन्द कपको यो पाँचौं दिनको पाँचौं खेल सेमिफाइनल खेल माङ्सेबुङ गाउँपालिका भर्सेस फिदिम स्पोर्टिङ क्लब बीच भइरहेको छ। गोल बढाउने क्रममा फिदिम स्पोर्टिङ क्लब लेफ्ट कर्नरबाट, तर फिदिम स्पोर्टिङ क्लबको सामु डिफेन्सहरू सामु माङ्सेबुङ गाउँपालिकाका खेलाडी जर्सी नम्बर 5 का गगन राई, सरी नितेश राई सफल हुन पाउनु भएको छैन। यसरी नै गोल पोजिसन मिलाउने क्रममा फिदिमका जर्सी नम्बर 7 का गोल बढाउने क्रममा यसरी नै जर्सी नम्बर 6 का लागि यो पास, जर्सी नम्बर 13 का, जर्सी नम्बर 13 अझैसम्म यो सर्ट, तर माङ्सेबुङ गाउँपालिकाका डिफेन्स सामु उहाँको सर्ट पनि एकदम फितलो हुन गएको छ। यसरी नै यहाँ एकदम घम्साघम्सी चलिरहेको छ। सेतो जर्सीमा फिदिम स्पोर्टिङ क्लब छ भने निलो जर्सीमा यो गोल बढाउने क्रममा जर्सी नम्बर 7 को लागि यो पास, तर फिदिम स्पोर्टिङ क्लबका गोलकिपर सोसन नेपालले सहज रूपमा लिनुभएको छ। र यसरी यो गोल पोजिसन बढाउने क्रममा राइट कर्नरबाट Phidim sporting club jersey number 7 यसरी नै गोल बढाउने क्रममा लेफ्ट साइडबाट यो सर्ट जर्सी नम्बर 12 का थियो, तर उहाँको सर्ट गोल पोस्टभन्दा धेरै बाहिरबाट गएको छ। जर्सी नम्बर 12 का विवेक राईको सर्ट निकै नै फितलो मान्न सकिन्छ। यसरी नै हाम्रो यो लाइभलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला। तपाईँहरूले हाम्रो आवाज कतिसम्म क्लियर सुनिराख्नु भएको छ छैन कृपया हामीलाई कमेन्ट गर्दै गर्नुहोला र हाम्रो लाइभलाई धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरिदिनु होला। यसरी नै माङ्सेबुङ गाउँपालिका गोल बढाउने क्रममा जर्सी नम्बर 17 का निर्मल राई, यसरी नै जर्सी नम्बर 7 का निशान राई लेफ्ट कर्नरबाट गोल बढाउने क्रममा, तर त्यहाँनिर फिदिम स्पोर्टिङ क्लबका डिफेन्स सामु सफल हुन सक्नुभएको छैन। माङ्सेबुङ गाउँपालिका गोल पोजिसन मिलाउने क्रममा र यो क्लियर फिदिम स्पोर्टिङ क्लबका डिफेन्सबाट र यसरी नै गोल बढाउने क्रममा जर्सी नम्बर 13 का दिनेश लिम्बूको यो पास जर्सी नम्बर 12 को लागि, जर्सी नम्बर 12 विवेक राईको लागि थियो, तर यहाँनिर कर्नर जित्न सफल आफ्नो टिमको लागि, थ्रो जित्न सफल आफ्नो टिमका लागि विवेक राई। यसरी नै लङ थ्रो हान्नको लागि टिम क्याप्टेन नरेश लिम्बू आफै अगाडि पुग्नु भएको छ। हेरौँ र यो हेडिङसँगै माङ्सेबुङ गाउँपालिका जर्सी नम्बर 17का 7का प्रवीण राईको यो क्रस राइट साइडबाट जर्सी नम्बर 17को लागि थियो र यो जर्सी नम्बर 17को निकै नै राम्रो प्रयास थियो, तर गोल पोस्टभन्दा थोरै माथिबाट गएको छ। जर्सी नम्बर 17का निर्मल राईको सर्ट थियो यो, हामी देख्न सक्छौँ। यसरी नै जर्सी नम्बर 7का निर्मल राईको लागि यो पास, तर निर्मल राई फिदिम स्पोर्टिङ क्लबका डिफेन्स सामु सफल हुन सक्नुभएको छैन। यो लङ पास फिदिम स्पोर्टिङ क्लबका सिधै गोल, माङ्सेबुङ गोल गाउँपालिकाको गोलकिपरको हातमा सिधै गोल पोजिसन मिलाउने क्रममा माङ्सेबुङ गाउँपालिका। यसरी नै माइकल लिम्बुजीले म मलेसियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ। दिले योङह्याङजीले पनि म मलेसियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ। चाहिँ गोल बढाउने क्रममा राइट कर्नरबाट जर्सी नम्बर 11का फिदिम स्पोर्टिङ क्लबका मनोज गुरुङ हुनुहुन्थ्यो, तर मनोज गुरुङ आफ्नो टिमको लागि थ्रोइङ जित्न सफल। थ्रोइङ हान्नको लागि जर्सी नम्बर 15का टिम क्याप्टेन नरेश लिम्बू हुनुहुन्छ। हेरौँ, सरी, कर्नर किक जित्न सफल र यो corner kick right corner right साइडबाट हान्दै हुनुहुन्छ। कतिसम्म प्रयोग हुन्छ यो कर्नर किक, तर यहाँ कुनै प्रयोग हुन सकेको छैन कर्नर किक। यहाँ थ्रोइङ जित्न सफल माङ्सेबुङ गाउँपालिका। यो लङ पास जर्सी नम्बर 17का प्रवीण राईको लागि थियो, तर यहाँ क्लियर गरिदिएका छन् फिदिम स्पोर्टिङ क्लबका डिफेन्डरले। यो सर्ट जर्सी नम्बर 33का निशान राईको यो सर्ट, तर यहाँ उहाँको सर्ट पनि गोल पोस्टभन्दा धेरै बाहिर गएको छ र गोल पोजिसन मिलाउने क्रममा फिदिम स्पोर्टिङ क्लब यो लङ पास, तर यहाँ माङ्सेबुङ गाउँपालिकाको डिफेन्सहरूले सजिलै रूपमा क्लियर गरिदिएका छन् र यहाँनिर राइट कर्नरमा यहाँ थ्रोइङ जित्न सफल, सरी गोल किक जित्न सफल जर्सी नम्बर 19का निशान भुजेल यहाँ गोल किक जित्न सफल हुनुभएको छ। र यसरी नै 14औं आत्मानन्द कपको यो पाँचौं दिनको सेमिफाइनल म्याच माङ्सेबुङ गाउँपालिका खेल समिति भर्सेस फिदिम स्पोर्टिङ क्लब। तपाईहरुले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्दै गर्नुहोला। माङ्सेबुङ गाउँपालिकाका गोलकिपर विशाल लिम्बुजी यो लङ पास उहाँको आफ्नो टिमलाई, तर यहाँनिर फिदिम स्पोर्टिङ क्लब गोल बढाउने क्रममा माङ्सेबुङ गाउँपालिकाको जर्सी नम्बर 7 प्रवीण राई, तर
भाइ यो किपर यो आयुष लिम्बू।
सफल हुन दिएको छैनन्। हजुर,
विशाल लिम्बू होइन, विशाल लिम्बू त यहीँ बसिरहेछ। ऊ पर हेर्नु त, जर्सी नम्बर 22 थियो नि अहिले, आयुष लिम्बू। किपर हेर्नु त यहाँ, तपाईँलाई सजिलो हुन्छ।
यसरी नै यहाँ जर्सी नम्बर 7 का प्रवीण राई अफसाइड हुन गएको छ। सरी, यहाँ थ्रोइङ जित्न सफल स्पोर्टिङ क्लब 5 फिदिम। यसरी गोल बढाउने क्रममा फिदिम स्पोर्टिङ क्लब गोल पोजिसन मिलाउने क्रममा, तर यहाँ माङ्सेबुङ गाउँपालिकाका डिफेन्सहरूले क्लियर गर्ने क्रममा देख्न सकिन्छ। नाइस ड्रबलिङ मान्न सकिन्छ। यसरी गोल, यसरी यो लङ पास, तर सिधै गोलकिपर शोषण नेपालको हातमा र गोल पोजिसन मिलाउने क्रममा यो फिदिम स्पोर्टिङ क्लब सेतो जर्सीमा राइट कर्नरबाट जर्सी नम्बर 11 का मनोज गुरुङ, यो क्रस उहाँको क्रस जर्सी नम्बर 13 का लागि यो क्रस जर्सी नम्बर 13 को, तर जर्सी नम्बर 13 का दिनेश लिम्बुजी अफसाइड हुन गएको छ। यसरी नै नरेश लिम्बुजीले म कतादेखि हेर्दैछु भन्दै हुनुहुन्छ। यसरी नै शेर्मा एलबिजीले म चाहिँ रोमानियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ। यसरी नै हाम्रो लाइभलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला र हाम्रो यो लाइभलाई धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर तपाईँहरूले साथ दिनुहुन्छ भनेर आश गरेका छौँ हामीले। यो लङ पास आफ्नो टिममेटको लागि, तर यहाँ थ्रो नगएको छ। थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका। यहाँ थ्रो हुन गएको छ, थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका। यसरी गोल पोजिसन मिलाउने क्रममा माङ्सेबुङ गाउँपालिका निलो जर्सीमा, सेतो जर्सीमा फिदिम स्पोर्टिङ क्लब छ भने निलो जर्सीमा, निलो रङको जर्सीमा माङ्सेबुङ गाउँपालिका जर्सी नम्बर 7 को लागि यो पास जर्सी नम्बर, तर यहाँ फल हुन गएको छ। फल जित्न सफल फिदिम स्पोर्टिङ क्लब। यहाँनिर जर्सी नम्बर 7 का प्रवीण राईजी येलो कार्ड पाउनु भएको छ। उहाँ माङ्सेबुङ गाउँपालिकाका खेलाडी हुन्। उहाँले भर्खरै मात्र येलो कार्ड पाउनु भएको छ जर्सी नम्बर 7 का प्रवीण राईज्यूले। यसरी नै अहिलेसम्मको नतिजा हेर्ने हो भने माङ्सेबुङ गाउँपालिका खेल समिति 0, फिदिम स्पोर्टिङ क्लब 0। र यो लङ पास र यहाँ क्लियर गरेका छन् माङ्सेबुङका डिफेन्डरले र गोल बढाउने क्रममा माङ्सेबुङ गाउँपालिका जर्सी नम्बर 7 का प्रवीण राई राइट कर्नरबाट गोल बढाउने क्रममा, सरी लेफ्ट कर्नरबाट अझैसम्म खतरा टरेको छैन, तर यहाँ खतरा टरिसकेको छ। Phidim sporting club goal position मिलाउने क्रममा jersey number 13 Dinesh Limbu, Phidim sporting club right कर्नरबाट जर्सी नम्बर 11 मनोज गुरुङको लागि थियो यो पास, तर यहाँ थ्रो नगएको छ। थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका। गोल पोजिसन मिलाउने क्रममा फिदिम स्पोर्टिङ क्लब माङ्सेबुङ र यहाँनिर फल जित्न सफल फिदिम स्पोर्टिङ क्लब आफ्ना टिमको लागि फल जित्न सफल फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 12 का विवेक राई र यसरी नै फ्री किक लिनका लागि फिदिम स्पोर्टिङ क्लबका गोलकिपर सोमन नेपाल हुनुहुन्छ। उहाँको यो लङ पास आफ्नो टिममेटको लागि, तर यहाँनिर सिधै थ्रो हुन गएको छ। थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका। गोल पोजिसन मिलाउने क्रममा Phidim sporting club jersey number 11 का मनोज गुरुङ थियो र जर्सी नम्बर 7 गोल बढाउने क्रममा र यो पास सिधै माङ्सेबुङ गाउँपालिकाका गोलकिपर जर्सी नम्बर 22 का आयुष लिम्बूको हातमा। यसरी यो लङ पास आफ्ना टिममेटको लागि थियो र आफ्नो टिममेटलाई भेटाउन सफल। गोल पोजिसन मिलाउने क्रममा माङ्सेबुङ गाउँपालिका, तर सिधै गोलकिपर सुमन नेपालको हातमा। सिधै गोल पोजिसन मिलाउने क्रममा माङ्सेबुङ गाउँपालिका। यो पास जर्सी नम्बर 7 का प्रवीण राईको लागि थियो, तर सिधै गोलकिपरको हातमा र गोलकिपरले सिधै यहाँ थ्रो हुन गएको छ। थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका। यो क्रस राइट कर्नर लेफ्ट कर्नरमा जर्सी नम्बर 33 का निशान राईको लागि थियो, तर यहाँ थ्रो हुन गएको छ। थ्रो जित्न सफल फिदिम स्पोर्टिङ क्लब। यसरी यो हाम्रो लाइफलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला। आजको तपाईँको सपोर्ट तपाईँले कसलाई गरिराख्नु भएको छ, यो तपाईँले कुन टिमलाई सपोर्ट गरिराख्नु भएको छ, माङ्सेबुङ गाउँपालिका कि फिदिम स्पोर्टिङ क्लब? कृपया आजको पहिलो स्कोर कुन टिमले जित्छ त्यो पनि भन्दै गर्नुहोला हामीलाई र हाम्रो यो लाइभलाई धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर साथ दिनुहोला। यहाँ थ्रो हुन गएको छ, थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका। यहाँनिर जर्सी नम्बर 5 का माङ्सेबुङ गाउँपालिकाका जर्सी नम्बर 5 का नितेश राई इन्जुर्ड हुन पुग्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ जर्सी नम्बर 5 नितेश राई इन्जुर्ड हुन पुग्नु भएको छ। यहाँनिर 14औं आत्मानन्द कपको यो पाँचौं दिनको सेमी फाइनल म्याच माङ्सेबुङ गाउँपालिका खेल समिति भर्सेस फिदिम स्पोर्टिङ क्लब। तपाईँहरूले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला। यसरी नै विष्णु बुढाथोकीले माङ्सेबुङ गाउँपालिकालाई भनिराख्नु भएको छ। अमिर चामलिङजीले पनि माङ्सेबुङ भनिराख्नु भएको छ। यसरी नै एवाई रमेश राईजीले फिदिम भन्दै हुनुहुन्छ। यसरी नै गोल पोजिसन मिलाउन फिदिम स्पोर्टिङ क्लब। यो पास गोल पोजिसन मिलाउने क्रममा माङ्सेबुङ गाउँपालिका, तर यहाँ थ्रो हुन गएको छ। थ्रो जित्न सफल फिदिम स्पोर्टिङ क्लब। यो पास जर्सी नम्बर 11 को लागि थियो। निकै नै यहाँ घम्साघम्सी चलिरहेको छ माङ्सेबुङ गाउँपालिका खेल समिति भर्सेस फिदिम स्पोर्टिङ क्लबका टिम बिच। गोल पोजिसन मिलाउने क्रममा माङ्सेबुङ गाउँपालिका निलो जर्सीमा माङ्सेबुङ गाउँपालिका छ भने सेतो जर्सीमा फिदिम स्पोर्टिङ क्लब छ। यसरी नै गोल बढाउने क्रममा जर्सी नम्बर 13, यो जर्सी नम्बर 13 को यो क्रस, तर यहाँनिर त्यो क्रस पनि सफल हुन सकेको छैन माङ्सेबुङ गाउँपालिकाका डिफेन्स सामु। तर यहाँ फल जित्न सफल, यहाँ फल भएको छ। जर्सी नम्बर 7 का प्रवीण राईले फल गर्न पुग्नु भएको छ, फल जित्न सफल।
फिदिम स्पोर्टिङ क्लब फ्री किक हान्नका लागि फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 28 पुग्नु भएको छ सोसन लिम्बू र उहाँको यो फ्री किक सिधै गोल पोस्टभन्दा बाहिर गएको छ केही र गोल किक जित्न सफल माङ्सेबुङ गाउँपालिका। यहाँ थ्रो हुन गएको छ, थ्रो जित्न सफल Phidim sporting club. Goal position मिलाउने क्रममा जर्सी नम्बर 13 यो लेफ्ट कर्नरबाट जर्सी नम्बर 13 का यो क्रस, तर यहाँ माङ्सेबुङका डिफेन्सको सामु त्यो क्रस पनि एकदम फितलो रहेको छ र यसरी नै गोल बढाउने क्रममा माङ्सेबुङ गाउँपालिका, तर यहाँ सिधै थ्रो हुन गएको छ, थ्रो जित्न सफल फिदिम स्पोर्टिङ क्लब। थ्रो हान्नका लागि जर्सी नम्बर 12 का विवेक राई र यो पास आफ्ना टिममेटका लागि थियो, तर आफ्नो टिममेट कोही पुगेका छैनन् त्यहाँनिर। यहाँनिर थ्रो हुन गएको छ, थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका। यसरी नै प्रकाश लिम्बुजीले पनि फिदिम भन्दै हुनुहुन्छ। यसरी नै यो पास लङ पास आफ्नो टिममेटको लागि थियो र यहाँ जर्सी नम्बर 20 का क्याप्टेन गोल बढाउने क्रममा जर्सी नम्बर 17 का प्रवीण राईको लागि थियो यो पास, तर यहाँ सिधै थ्रो हुन गएको छ, थ्रो जित्न सफल फिदिम स्पोर्टिङ क्लब। थ्रो हान्नका लागि फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 5 नितेश राई हुनुहुन्छ। यहाँ थ्रो भएको छ, थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका। जर्सी नम्बर 5 का नितेश राई आउनुभएको छ। जर्सी नम्बर 5 थ्रो हान्न गइरहेको छ सुसन लिम्बू। निकै नै घम्सा घम्सी चलिरहेको छ यहाँनिर, देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ। तर फल भएको थियो, फल जित्न सफल माङ्सेबुङ गाउँपालिका। त्यसरी नै यहाँनिर थ्रोइ हुन गएको छ, थ्रो जित्न सफल फिदिम स्पोर्टिङ क्लब। यसरी नै यो हाम्रो लाइभलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला र तपाईँले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ। अहिलेसम्मको नतिजा हेर्ने हो भने र यो गोल बढाउने क्रममा जर्सी नम्बर 7 को लागि यो पास, जर्सी नम्बर 7 का प्रवीण राईको लागि थियो यो पास, तर जर्सी नम्बर 7 का प्रवीण राई अफसाइड हुन पुगेको छ यहाँनिर। अहिलेसम्मको नतिजा हेर्ने हो भने माङ्सेबुङ गाउँपालिका खेल समिति 0 र फिदिम स्पोर्टिङ क्लब 0। सोसन नेपालको यो पास आफ्ना टिममेटको लागि थियो, तर यहाँ आफ्नो टिममेट पुग्न सकेको छैन। यसरी नै जर्सी नम्बर 7 का लागि यो पास माङ्सेबुङ गाउँपालिका लेफ्ट कर्नरबाट जर्सी नम्बर 7 गोल बढाउने क्रममा यो क्रस उहाँको, तर अझैसम्म खतरा चढेको छैन फिदिम स्पोर्टिङ क्लबको लागि, तर यहाँ क्लियर गरेका छन् फिदिम स्पोर्टिङ क्लबका डिफेन्डरहरूले माङ्सेबुङ गाउँपालिका र यहाँ क्लियर गरेका छन् फिदिम स्पोर्टिङ क्लबका डिफेन्डरले। यसरी नै गोल पोजिसन मिलाउने क्रममा फिदिम स्पोर्टिङ क्लब
यहाँ नम्बर कहाँ आउँछ? यो नम्बर हान्नु
यहाँनिर जर्सी नम्बर माङ्सेबुङ गाउँपालिकाको जर्सी नम्बर 7 का प्रवीण राईमा केही समस्या आएको देखिन्छ। खेल रेफ्रीजीले हेर्दै हुनुहुन्छ उहाँलाई के भएको छ भनेर। 14 आत्मानन्द कपको यो पहिलो सेमी फाइनल म्याच तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्नुहोला। यो क्रस जर्सी नम्बर 11 का मनोज गुरुङको थियो, तर यहाँनिर आफ्नो टिममेटलाई भेट्न सकेको छैन। जर्सी नम्बर 13 यो पास जर्सी नम्बर 6 को लागि राम्रो सर्ट भन्न सकिन्थ्यो, राम्रो अवसर भन्न सकिन्थ्यो, तर जर्सी नम्बर 6 का सुमन लिम्बूले त्यो पासलाई सदुपयोग गर्न सक्नुभएको छैन। उहाँले गोल पोस्टभन्दा निकै नै बाहिर हानिहाल्नु भएको छ र गोल किक जित्न सफल माङ्सेबुङ गाउँपालिका। र गोल किक हान्नका लागि गोलकिपर जर्सी नम्बर 22 का आयुष लिम्बू। यो लङ पास आफ्नो टिममेटको लागि क्लियर गर्दै माङ्सेबुङ गाउँपालिकाका डिफेन्सहरू। यहाँनिर थ्रो हुन गएको छ, थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका। यो लङ पास आफ्ना टिममेटका जर्सी नम्बर 17 का निर्मल राईको लागि, तर यहाँनिर निर्मल राईले क्लियर गर्न सक्नु भएको छैन। यहाँ थ्रो हुन गएको थियो, थ्रो जित्न सफल फिदिम स्पोर्टिङ क्लब। थ्रो हान्नको लागि फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 5 का सुसन लिम्बू हुनुहुन्छ। यसरी नै जर्सी नम्बर 13 का लागि थियो यो पास, तर माङ्सेबुङ गाउँपालिकाका डिफेन्सहरू सामु त्यो पास सफल हुन सकेको छैन। जर्सी नम्बर 7 को लागि यो पास गोलकिपर सोसन नेपालले क्लियर गरेका छन्। थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका। गोल पोजिसन मिलाउने क्रममा माङ्सेबुङ गाउँपालिकाका क्याप्टेन जर्सी नम्बर 20 का नरेश लिम्बू। यसरी यहाँ थ्रो हुन गएको छ, थ्रो जित्न सफल माङ्सेबुङ गाउँ सरी फिदिम स्पोर्टिङ क्लब। थ्रो हान्नको लागि फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 5 सुसन लिम्बू हुनुहुन्छ। यो पास जर्सी नम्बर 7 को लागि थियो, निकै नै राम्रो पास थियो, तर फिदिम स्पोर्टिङ क्लबका डिफेन्सरले क्लियर गरेका छन्। यहाँ थ्रो हुन गएको छ, थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिकाका जर्सी नम्बर 4 आउनुभएको छ थ्रो हान्न गगन राई। जर्सी नम्बर 7 प्रवीण राईको लागि यो पास, तर प्रवीण राईजीले क्लियर गर्न सक्नुभएको छैन। Jersey number 7 Phidim sporting club goal बढाउने क्रममा जर्सी नम्बर 13 का दिनेश लिम्बूको यो दिनेश लिम्बूजीले आफ्नो टिमको लागि थ्रोइङ जित्न सफल। थ्रो हान्नुको लागि फिदिम स्पोर्टिङ क्लबका नरेश लिम्बूज्यू अगाडि पुग्नु भएको छ। हेरौँ यो थ्रोको कतिसम्म फाइदा हुन्छ फिदिम स्पोर्टिङ क्लबको लागि यो थ्रोइङ, तर माङ्सेबुङ गाउँपालिकाका डिफेन्सहरूले सहज रूपमा क्लियर गरेका छन्। थ्रो जित्न सफल फिदिम स्पोर्टिङ क्लब। यो लङ थ्रो निकै नै डेन्जर भइसकेको थियो, तर गोल बढाउने क्रममा जर्सी नम्बर 7 का प्रवीण राई राइट कर्नरबाट गोल बढाउने क्रममा यो पास जर्सी नम्बर 33 का निशान राईको लागि थियो, तर यहाँ फिदिम स्पोर्टिङ क्लबका डिफेन्सरले क्लियर गरेका छन्। हजुरको अझै पनि खतरा टरेको छैन फिदिमको लागि, तर यहाँनिर कर्नर किक जित्न सफल माङ्सेबुङ गाउँपालिका। कर्नर किक लिनका लागि यहाँनिर लेफ्ट कर्नरबाट जर्सी नम्बर 5 का नितेश राई आउनुभएको छ र यो माङ्सेबुङ गाउँपालिकाले फाइदाजनक होला कि नहोला भन्दै थियो, तर यहाँ खतरा टरिसकेको छ फिदिम स्पोर्टिङ क्लबका लागि। थ्रोइङ जित्न सफल माङ्सेबुङ गाउँपालिका। यहाँनिर आफ्नो टिमको लागि फल जित्न सफल जर्सी नम्बर 7 का प्रवीण राई। र हेरौँ यो फ्री किकको प्रयोग कतिसम्म हुन्छ माङ्सेबुङ गाउँपालिकाको लागि। र फ्री किक लिनका लागि यहाँ ती तीनजना खेलाडी देख्न सकिन्छ, जर्सी नम्बर 10, जर्सी नम्बर 20, जर्सी नम्बर 7 र तर जर्सी नम्बर 7 का प्रवीण राईले आफै लिने भएका छन् यो फ्री किक। हेरौँ कतिसम्म फाइदाजनक हुन्छ माङ्सेबुङ गाउँपालिकाको लागि यो फ्री किक। र यो फ्री किक, यो फ्री किक र यो फ्री किक, तर उहाँको फ्री किकलाई सहज रूपमा लिनुभएको छ फिदिम स्पोर्टिङ क्लबका गोलकिपर सुसन नेपालजीले र फिदिम गोल बढाउने क्रममा मनोज गुरुङ राइट साइडबाट गोल बढाउने क्रममा, तर यहाँनिर क्लियर गरेका छन् माङ्सेबुङ गाउँपालिकाका डिफेन्सले। फ्री किक जित्न थ्रोइङ जित्न सफल माङ्सेबुङ फिदिम स्पोर्टिङ क्लब। र हेरौँ यो लङ थ्रोइङ फाइदाजनक हुन्छ कि हुँदैन फिदिम स्पोर्टिङ क्लबको लागि यो, तर यहाँ गोलकिपरले क्लियर गरेका छन् आयुष लिम्बूले। र जर्सी नम्बर 7 को लागि गोल बढाउने क्रममा प्रवीण राई, यो पास जर्सी नम्बर 10 का गिदान राईको लागि थियो, तर गिदान राईले लिन सक्नु भएन। र अहिलेसम्मको नतिजा हेर्ने हो भने माङ्सेबुङ गाउँपालिका समिति 0 र फिदिम स्पोर्टिङ क्लब 0। गोल पोजिसन मिलाउने क्रममा माङ्सेबुङ गाउँपालिका निलो रङको जर्सीमा छ भने सेतो जर्सीमा फिदिम स्पोर्टिङ क्लब। यहाँ थ्रो जित्न यहाँ बल जित्न सफल फिदिम स्पोर्टिङ क्लब। र हेरौँ यो फ्री किक फिदिम स्पोर्टिङ क्लबको लागि फाइदाजनक हुन्छ हुँदैन। र हाम्रो यो लाइभलाई तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ? यो 14औं आत्मानन्द कपको पहिलो सेमी फाइनल म्याच तपाईँहरूले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्दै गर्नुहोला। हाम्रो लाइभलाई धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर साथ दिनुहोला, माया गरिदिनु होला, माया गरिदिनुहुन्छ भनेर हामीले आश गरेका छौँ। हेरौँ यो free kick Phidim sporting club, यो फ्री किक तर आयुष लिम्बूले सहज रूपमा लिएका छन् यो फ्री किकलाई। यहाँनिर थ्रो हुन गएको छ, थ्रो जित्न सफल Phidim sporting club. Goal position मिलाउने क्रममा Phidim sporting club, goal position मिलाउने क्रममा Phidim sporting club jersey number 28, यो जर्सी नम्बर 13 को लागि थियो यो पास, जर्सी नम्बर 28 को जर्सी नम्बर 28 को कमल खवासको यो पास जर्सी नम्बर 11 को मनोज गुरुङको लागि थियो, तर मनोज गुरुङले त्यहाँ फल गर्न पुगेको छ र उहाँले साथै फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 11 का मनोज गुरुङजी येलो कार्ड पाउन सफल हुनुभएको छ। यो पाँचौँ दिनको यो पहिलो सेमिफाइनल म्याचको यो दोस्रो येलो कार्ड हो। फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 11 मनोज गुरुङले पाउनुभएको छ। यसरी नै यो लङ पास
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, यति बेला 2 मिनट समय थपिएको छ।
यहाँनिर अहिलेसम्मको यहाँ समय थपिएको छ, यहाँनिर 2 मिनट टाइम थपिएको छ। माङ्सेबुङ गाउँपालिका खेल समिति भर्सेस फिदिम स्पोर्टिङ क्लब बिच अहिलेसम्मको नतिजा हेर्ने भने 0-0। मध्यान्तर अघिसम्म अहिलेसम्म कुनै पनि गोल हुन सकेको छैन अहिलेसम्म। यहाँ जर्सी नम्बर 7 को लागि यो पास, तर यहाँ क्लियर गरेका छन् गोलकिपर। र अझै खतरा तरेको छैन माङ्सेबुङ गाउँपालिकाको लागि। मनोज गुरुङको लागि यो पास र उहाँको यो सर्ट गोल पोस्टबाट ठोकेर वापस आएको छ। उहाँको जर्सी नम्बर 11 को मनोज गुरुङको सर्ट निकै नै राम्रो सर्ट थियो उहाँको यो सर्ट, तर गोल पोस्टमा ठोकेर वापस आउन आएको छ। यहाँ यसरी नै फल हुन गएको छ जर्सी नम्बर 7 का प्रवीण राईमाथि र प्रवीण राईले आफ्नो टिमको लागि फल जित्न सफल। हेरौँ यो फ्री किक कतिसम्म फाइदाजनक हुन्छ माङ्सेबुङ गाउँपालिकाको लागि। के लाग्छ तपाईँहरूलाई यो फ्री किकमा गोल हुन सक्छ या सक्दैन? कृपया हामीलाई भन्दै गर्नुहोला। जर्सी नम्बर 7 का प्रवीण राई आउनुभएको छ फ्री किक लिनका लागि। उहाँको यो फ्री किक फाइदाजनक हुन्छ हुँदैन यहाँ माङ्सेबुङ गाउँपालिकाको लागि? हेरौँ उहाँको फ्री किक निकै नै राम्रो सपोर्ट मिलेको छ यहाँनिर खेलप्रेमीबाट। हेरौँ यो फ्री किक, यो फ्री किक र यो गोल हुन सिधै सिधै गोल हुन गएको छ माङ्सेबुङ गाउँपालिकाका जर्सी नम्बर 7 का प्रवीण राईले निकै नै उत्कृष्ट फ्री किक गोल गर्न सफल भएका छन्।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, यति बेला माङ्सेबुङ गाउँपालिका खेलकुद समितिले एक गोल गर्न सफल भएको छ।
र यसरी नै माङ्सेबुङ गाउँपालिका फिदिम स्पोर्टिङ क्लबलाई 1-0 पछि पार्दै माङ्सेबुङ गाउँपालिका 1-0ले अघि जर्सी नम्बर 7 का प्रवीण राईको निकै नै उत्कृष्ट फ्री किक हुन गएको छ।
गोल गर्ने खेलाडीज्यूहरू हुनुहुन्छ प्रवीण राई, जर्सी नम्बर 7। योसँग अहिलेसम्मको नतिजालाई हेर्ने हो भने माङ्सेबुङ गाउँपालिका समितिको एक गोल रहेको छ भने फिदिम स्पोर्टिङ क्लब पाँचथरको 0 रहेको छ।
निकै नै राम्रो गोल देख्न सकिएको छ। यहाँनिर तपाईँहरूले देख्नुभयो होला, निकै नै उत्कृष्ट गोल भएको छ। यहाँनिर आज खेल समाप्त हुन केही सेकेन्ड मात्र, खेल मध्यान्तर भइसकेको छ यहाँ।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराको साथ आत्मानन्द कप 14औं संस्करणको आज हामी पाँचौं दिनमा रहेका छौँ।
र यो 14औं आत्मानन्द कपको यो पाँचौं दिनको पहिलो सेमिफाइनल
आजबाट सेमिफाइनल खेलहरू सुरु भइसकेका छन्।
म्याचको माङ्सेबुङ गाउँपालिका खेल समिति भर्सेस फिदिम स्पोर्टिङ क्लब बीच भइरहेको खेलको मध्यान्तर भइसकेको छ।
अहिले भर्खरै भइरहेको खेल माङ्सेबुङ गाउँपालिका खेलकुद विकास समिति र फिदिम स्पोर्टिङ क्लब पाँचथर बीच भइरहेको खेल मध्यान्तर भइसकेको छ।
र अहिलेसम्मको नतिजा हेर्ने भने फिदिम स्पोर्टिङ क्लब 0 र माङ्सेबुङ गाउँपालिका स्पोर्टिङ क्लब 1।
अहिलेसम्मको नतिजालाई जानकारी गराउनु पर्दा माङ्सेबुङ गाउँपालिका खेलकुद विकास समितिको एक गोल रहेको छ भने फिदिम स्पोर्टिङ क्लब पाँचथरको 0 रहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ।
आदरणीय तमाम दर्शक महानुभावहरू, भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट हामी लाइभ गरिरहेका छौँ। ताजा जानकारी माङ्सेबुङ गाउँपालिकाको 1 रहेको छ भने फिदिम स्पोर्टिङ क्लब 5 थरको 0 रहेको छ। यतिखेर
किराँत धर्मगुरु मुइगु मङ्सी माङलिङदेन आत्मानन्द सेलिङ 68औं शुभ जन्मोत्सव तथा मुइगु मङ्सी मामाङ साम्बा पवित्र हाङमा लिङदेन नुमाङ्गिनाको अवसरमा आयोजित आत्मानन्द कप 2078लाई भव्यताका साथ सम्पन्न गर्न नगद तथा अन्य जिन्सी सहयोग गर्ने सहयोगी महानुभावहरू। टङ्क लिङदेन गुरु निजी सचिव माङ्सेबुङ 5 इलाम रु 1,68,000। केहेरसिंह हौन्याङ किराँत केलुङ मुइगुम औँसी माङ्गेना सेवा समिति अध्यक्ष माङ्सेबुङ 3 इलाम 68,168। बिन्द्रा कार्की इदिङ्गो श्रीमान तेन्जिङ माङ्सेबुङ 3 इलाम हाल क्यानाडा रु 60,000।
Kirat cultural association Kirat Everest sporting club अध्यक्ष प्रताप सोताङ अस्ट्रेलिया रु 27,720। बलबहादुर साम्पाङ माङ्सेबुङ 5 इलाम 25,168।
तारा थापा अध्यक्ष मंगलबारी उद्योग वाणिज्य संघ रु 20,000। अर्थ सेलिङ माङ्सेबुङ 5 भालुटार इलाम 15,068।
सुभाष शेर्मा धन याक्खा भीम थेभे अस्ट्रेलिया 11,068।
गुरुनिजी कृषि समिति माङ्सेबुङ 5 इलाम 10,068। माङ्सेबुङ विकास समिति माङ्सेबुङ 5 इलाम 10,068। रमेश लिङदेन चुलाचुली 1 इलाम 10,068। भुपु माननीय नगेन्द्र कुमार कुमाल माई नगरपालिका 6 इलाम 10,068। जितमान माबुहाङ माङ्सेबुङ 5 इलाम 10,068। खड्क साँबा गुरुनिजी सचिव माङ्सेबुङ 5 इलाम 10,068। विनोद नेम्बाङ माङ्सेबुङ 2 इलाम 10,068। विक्रम राई अमेरिका 10,068।
कर्णबहादुर सामसुहाङ कोलोराडो अमेरिका रु 10,168। गर्जमान सुहाङ टेन्नसी अमेरिका रु 10,100। चिरञ्जीवी खालिङ दमक 3 बेलाङ्गी 10,100। लोकसाहाङ एवं सपरिवार अमेरिका रु 10,100।
प्रेमकुमार सेफुङखा माङ्सेबुङ 3 इलाम 10,068। युगमणि समेनहाङ पाँचथर जिल्ला शिक्षा इकाइ प्रमुख 10,068। फाल्गुनन्द फार्मेसी प्रोपाइटर रानीटारे साइला 10,068। राजेश्वर पाहिम माङ्सेबुङ 5 इलाम हाल हङकङ रु 10,068। किराँत सम्यो लिङदेन सयङ माङ्सेबुङ 5 इलाम 10,068। निराज माबुहाङ माङ्सेबुङ 5 इलाम हाल बेलायत 10,068।
म्याराथन प्रथम पुरस्कार प्रायोजन दिपा नेम्बाङ श्रीमान समीर राई अस्ट्रेलिया 10,168।
फाल्गुनन्द बोर्डिङ स्कुल माङ्सेबुङ 5 लासिमुङ इलाम 8,168। चन्द्रकिरण माबुहाङ फक्ताङलुङ 3 ताप्लेजुङ हाल बेलायत 7,568।
आज कति गते हो?
गिल्लीश्वर लाउती काठमाडौँ 5,000। रामकुमार पाहिम माङ्सेबुङ 5 निपटोक्ला 5,000। सिमोन लिम्बू माङ्सेबुङ 3 इलाम 5,068।
आदरणीय दर्शक महानुभावहरू, किराँत धर्मगुरु मैगो मङ्सी लिङ्देन आत्मन्द सिंहज्यूको 68औं शुभ जन्मोत्सव तथा
फक्ताङलुङ निर्माण सेवा प्रोपाइटर दीपचन्द्र लाउती दमक 5068, रमल खड्का इलाम नगरपालिका इलाम 4000, प्रकाश साउदेन माङ्सेबुङ 5 इलाम 5168, ताराचन्द्र होटल प्रोपाइटर चन्द्र हेलो दमक 1 झापा 5068, तबेबुङ उत्तरानी माबुहाङ माङ्सेबुङ 5 इलाम 5168, दिलीराम चामलिङ माङ्सेबुङ 5 इलाम 5068, क्याप्टेन असासिङ खतुङ माङ्सेबुङ 5 इलाम 5068, नन्दकुमार राई माङ्सेबुङ 3 इलाम 5000, देवनारायण आङभुहाङ माङ्सेबुङ 5 इलाम रु 5000, शेरबहादुर लावती माङ्सेबुङ 5 इलाम 5000, खड्गबहादुर माबुहाङ फक्ताङलुङ 3 ताप्लेजुङ हाल बेलायत 3968, तबेबुङ लीलामाया माबुहाङ फक्ताङलुङ 3 ताप्लेजुङ हाल बेलायत 3968, मुक्तिहाङ साबा माङ्सेबुङ 5 इलाम 2568, काशीराम लावती माङ्सेबुङ 5 इलाम 2568, मनप्रसाद चेम्जोङ फाल्गुन नम्बर 5 फाप्से 2568, समेत नेम्बाङ माङ्सेबुङ इलाम 2500, मदन युङनाम माङ्सेबुङ 5 इलाम 2168, दिवानाई माबुहाङ फक्ताङलुङ 3 ताप्लेजुङ हाल बेलायत रु 1568, बोलहाङ माबुहाङ फक्ताङलुङ 3 ताप्लेजुङ हाल बेलायत 1568, टङ्कप्रसाद साबा अध्यक्ष खाङसेबुङ लाङहिम माङ्सेबुङ 3 इलाम 1568, तुलसी बोगटी माङ्सेबुङ 1 इलाम 1500, कमल कार्की
नोमाङ्गेना सेवा समारोह, यसै गरी 14औं आत्मन्द कप खेलकुद प्रतियोगिता सञ्चालन गर्न, यसै गरी किराँत सामे साक्थिङको आयोजनामा माङ्सेबुङ एक्लालाई सञ्चालन गर्नका लागि 3 स्थानमा सहयोग गर्नुहुने महानुभावहरूको नाम अहिले म यो खाली समयमा वाचन गर्न चाहन्छु। किराँत धर्मगुरु आत्मन्द लिङ्देन सिंह 68औं शुभ जन्मोत्सव समारोह विगतका वर्षहरू चाहिँ किराँत धर्मको केन्द्रीय स्थल माङ्सेबुङमा आत्मन्द कप लगायत विभिन्न खेलकुद प्रतियोगिता, माङ्सेबुङ इला नामक प्रतिस्पर्धात्मक गायन प्रतियोगिता 68 जना माङ्सेवा सभाद्वारा माङ्गेना मुन्दम वाचन गरी अत्यन्तै हर्षोल्लासपूर्वक सम्पन्न हुने कार्यक्रमको माङहुकमा सहयोग गर्ने मनहरूको अपडेट मङ्सिर 15 गते बिहान। नरबहादुर एभेङ शान्ति आङबङ परिवार हङकङ 11,868, आस्था प्रिन्टर्स ललितपुर 1168, रामकुमार सिंह थेपे आशा थोप्रा परिवार बेलायत 10,068, लालबहादुर लिङ्गदेन परिवार बेलायत 5,068, सुमन लाउती परिवार माङ्सेबुङ 1,068, दीप थुलुङ राई परिवार बहराइन 5,068, गोपाल चन्द्र लुगुन राई परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 10,168, मजदुर साम्बा चोङबाङ इन्द्रमाया फ्याक एडिलेड दक्षिण अस्ट्रेलिया 10,168, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बहराइनबाट 8,168, कृष्ण थेगुवा सोदेम्बा परिवार बहराइनबाट 5,168, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति क्यानाडा 24,276, सुखबहादुर साम्बा परिवार अल्बर्टा क्यानाडा 9,300, स्वर्गीय नरबहादुर चामलिङको नामा सहपरिवार अल्बर्टा क्यानाडा 4,650, मिनबहादुर सोताङ परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 10,068। यसै गरी तिलविक्रम लाउती परिवार बेलायतबाट 14,200, गोविन्द मादेन बेलायतबाट 13,736 हकचात र साक्थिङको लागि। यसै गरी दिलीप जबेगु दमक 1 झापाबाट 2,500, मोहन सिंह राई परिवार बहराइनबाट 5,168, किराँत हाङसाम माङहिम परिवार लेटाङचार मोरङबाट 5,168, काजीमान खेसाङ राई परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 1,668, सहवीर खालिङ परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 1,668, मङ्गल किराँती कोमसङ एडिलेड दक्षिण अस्ट्रेलियाबाट 10,168, गङ्गा योङयाङ थुप्पुको थेबे परिवार बेलायतबाट 5,000 मूल समिति बाहेकलाई, तुलकाङ तुम्सा परिवार हङकङबाट 15,000, चन्द्र एभेङ परिवार हङकङबाट 15,000, डिकबहादुर सामसङ सबिना लाउती मिकी हाङमा सामसङ बेलायतबाट 10,000, मङ्गली होरोङछा राई मिचिगन अमेरिकाबाट 5,508।
सूचना
यसै गरी साहिल रङरी हाङछा परिवार मिचिगन अमेरिकाबाट 5,308, धनराज माङयुङ साउदी अरब 3,500, बिर्जमान थुलुङ राई एडिलेड दक्षिण अस्ट्रेलिया 2,500, दोजवीर फागो कान्छी माया राई परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 10,068, पूर्णबहादुर खालिङ राई लालमाया थेगिम परिवार एडिलेड दक्षिण अस्ट्रेलिया 4,168, भर्चुअली कनेक्टिङ किराँत मलेसियाबाट 15,855, ज्ञानबहादुर राखम्चा चामलिङ राई परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 1,668, बुद्धिमान रिहाङ राई परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 1,668, बिमाया चामलिङ कृष्णबहादुर याखा राई परिवार एडिलेड दक्षिण अस्ट्रेलिया 1,668, भर्चुअली कनेक्टिङ किराँत संयुक्त अरब इमिरेट्सबाट 21,108, भर्चुअली कनेक्टिङ किराँत साइप्रसबाट 14,000, पूर्ण बहादुर राप्छास चामलिङ परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 4,250, तिलबहादुर हतुवाली राई परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 1,668, शेरबहादुर हतुवाली राई परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 1,668, गणेश मान राई परिवार एडिलेड
माङ्सेबुङ लिङदेन केरियरका सवारी चालकका ड्राइभरज्यूहरू, लिङदेन माङ्सेबुङ केरियरका सवारी चालकका ड्राइभरज्यूहरू यहाँले आफ्नो सवारी साधनलाई कृपया हटाइदिनु यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पराल बोकेको छ, त्यो गाडीलाई हटाइदिनु न यहाँलाई अनुरोध गर्न चाहन्छु, किनकि बाटो अवरुद्ध भएको यहाँ जानकारी आएको छ। बाटोमा गाडी, अन्य गाडीहरू, ठुलो गाडीहरू नछिरेको भन्ने यहाँ जानकारी आएको छ। तसर्थ यहाँले आफ्नो सवारी साधनलाई हटाइदिन अनुरोध गर्न चाहन्छु। र त्यसरी नै किराँत चोलोङ सिमाङ्गिना सेवा समितिका अध्यक्ष श्री के सिंह योङहाङज्यूलाई यसै ड्यासमा उपस्थित भइदिनु यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दक्षिण अस्ट्रेलियाबाट 4,250, लक्ष्मी कुमार चामलिङ एडिलेड दक्षिण अस्ट्रेलिया 1,668।
किराँत चोलोङ सिमाङ्गिना सेवा समितिका अध्यक्ष श्री के सिंह योङहाङज्यू यसै ड्यासमा यहाँलाई उपस्थित भइदिनु यहाँलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी धनवीर खालिङ परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 1,668, तुलाराम राङकाङ सुतुमी राई परिवार एडिलेड दक्षिण अस्ट्रेलिया 4,250, कालीमाया घिमिरे परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 1,668, दिनेश लोहोरुङ राई परिवार एडिलेड दक्षिण अस्ट्रेलिया 1,275, पवित्रा डम्बर हेल्लोक इदिङको ताप्लेजुङ बेलायत 15,068, तागेरहाङ लिम्बू इदिङको ताप्लेजुङ बेलायतमा 5,168, ताङसाङ लिम्बू इदिङको ताप्लेजुङ बेलायतबाट 5,068, रामकुमार साउदेन साउदेन 1 ताप्लेजुङ साउदी अरबमा हुनुहुन्छ 6,808, धनराज केरुङ साउदी अरबमा हुनुहुन्छ 5,000, हकचातलाई नगेन्द्र इङनाम टेक्सास अमेरिका 2,950, आशिष लिङ्गदेन टेक्सास अमेरिका 2,950, कञ्चन शेर्मा दमक 5 इलामबाट हाल इजरायलबाट 15,000, भर्चुअली कनेक्टिङ किराँत कुवेतबाट 6,168, किराँत समुदाय
किराँत चोलोङ सिमाङ्गिना सेवा समितिका अध्यक्ष श्री, त्यसरी नै मूल समारोह समितिका अध्यक्ष श्री के सिंह आदरणीय अध्यक्ष श्री के सिंह योङहाङज्यूलाई यसै स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। त्यसरी नै 14औं आत्मनन्द कप खेलकुद प्रतियोगिता 2078लाई सफल बनाउनका निमित्त हामीलाई विभिन्न देश विदेशबाट सहयोग गर्नुभएका सहयोगी खातहरूको सहयोगी महानुभावहरूको नामले म सरसर्ती रूपमा वाचन गर्न चाहन्छु।
युरोपबाट 11,168, किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाबाट 1,12,749 रुपियाँ। यसरी भर्चुअली कनेक्टिङ किराँत साउदी अरबबाट 30,000 रहँदै जम्मा रकम 5,48,299 रुपियाँ रकम प्राप्त भएको छ।
थप नामलीहरू रहेको छ अर्जुन चामलिङ राई माङ्सेबुङ 3 इलाम, नगद 1068, अम्बर आङला माङ्सेबुङ 5 इलाम, नगद 1068, उदय विक्रम तुम्बाबु माङ्सेबुङ 5 इलाम, 1068, बलबहादुर साम्पाङ माङ्सेबुङ 5 इलाम 25,168, सरहाङमा सेलिङ लिम्बू 1068, तेजबहादुर योङहाङ माङ्सेबुङ 3
यो रकमको लागि सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छौँ। यो जम्मा 30 जना 60 जनाले चाहिँ सहयोग गर्नुभएको छ। विशेष गर्दै यस अन्तर्गत माङको यो शुभ कार्यमा माङभेटी चढाउन चाहनुहुनेले सम्पर्क गर्न सक्नुहुनेछ।
इलाम 1068, आङबुहाङ हबो तबिरल माङ्सेबुङ 3 इलाम 1100, बमप्रसाद योङहाङ माङ्सेबुङ 5 इलाम 1120।
विशेषतः किराँत धर्मगुरु आत्मानन्द लिङ्देन 68औँ नुमाङ्गिना सेवा सहयोगी मनका धनीहरूले सहयोग गर्न सक्नुहुनेछ। यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजमा गएर कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ, जसका लागि आत्मानन्द लिङ्देनज्यूको 14औं संस्करण खेलकुद प्रतियोगिताको यो विशेषतः खेलकुद विकास प्रवर्धन चाहिँ माङ्सेबुङ गाउँपालिकाले गरेको छ भने प्राविधिक सहयोगका लागि फुटबल सङ्घ इलामले गरेको छ, आयोजना आत्मा पवित्र हक्सात यक्सुमले गरेको छ।
त्यसरी नै फुरुम्बो हाङसाङ अमेरिका रु 5000। अशोक सलिनाङ माङ्सेबुङ 5 इलाम 5168, अमर लाउती दमक 1 हिमाली चोक रु 5005,
यसको मिडिया पार्टनरको रूपमा भर्चुअली कनेक्टिङ किराँतले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भने रेडियो माङ्सेबुङ 104.6 मेगाहर्ज, किराँत 100.com, माङ्सेबुङ मासिक, हर्पर न्युज, कि इङ्जोलुङ पाक्षिक, रेडियो मेन्स्याम, नयाँ बुलन्द.com, रेडियो रवि लगायतका सम्पूर्ण मिडियाहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
22 टिकाराम राई माङ्सेबुङ 3 इलाम 1000। त्यसरी नै खगेन्द्र प्लस निरा राई 1 पान बल माई नगरपालिका वडा नम्बर 2 शीतल इलाम।
14औं आत्मानन्द कप खेलकुद प्रतियोगिताको सेमी फाइनल अन्तर्गत आज भइरहेको खेल माङ्सेबुङ गाउँपालिका खेलकुद विकास समिति र फिदिम स्पोर्टिङ फुटबल क्लब पाँचथरबीच भएको खेलको ताजा जानकारी भन्नुपर्दाखेरि यतिखेर माङ्सेबुङ गाउँपालिकाको 1 रहेको छ भने फिदिम स्पोर्टिङ क्लब 0 रहेको तमाम दर्शक महानुभावहरूलाई जानकारी गराउँदै पुनः पनि हामी
र त्यसरी नै सूचना माङ्सेबुङ गाउँपालिका एमाले का अध्यक्ष हुनुहुन्छ हेमन्त राईज्यू, कृपया यसै ड्यासमा आसन ग्रहण गरिदिनु हुन यहाँलाई अनुरोध गर्न चाहन्छु।
खेलतर्फ फेरि पनि म उन्मुख गराउँदै म यो ड्यासमा यतिखेर यो खेलको जानकारी गराउनका लागि कालुहाङ मिभकलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै विशेषतः क्यामेरामा मङ्गल सिंह लाउतीलाई पनि धन्यवाद दिन चाहन्छौँ।
माङ्सेबुङ गाउँपालिका एमाले का अध्यक्ष हुनुहुन्छ हेमन्त राईज्यू, यसै ड्यासमा उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। र त्यसरी नै सहयोगी नामहरूले म फेरि वाचन गर्न चाहन्छु। गोविन्द लाउती दमक 1 झापा हलदार चोक रु 1000, मिलन लाउती कमल 5 पाडाजुङ्गी रु 1000 र अन्य सहयोगी हातहरूलाई पनि सहयोगको यहाँलाई अपेक्षा गर्दछौँ।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, मध्यान्तरपछि पुनः खेल सुचारू हुने लागिरहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ। माङ्सेबुङ गाउँपालिका खेलकुद विकास समिति र फिदिम स्पोर्टिङ क्लब पाँचथरबीच भइरहेको खेल मध्यान्तरपछि सुचारू हुने लागिरहेको छ। अहिलेसम्मको नतिजालाई हेर्ने हो भने माङ्सेबुङ गाउँपालिका खेलकुद विकास समितिको 1 गोल रहेको छ भने फिदिम स्पोर्टिङ क्लब पाँचथर 0 रहेको छ।
सेवारो अनि नमस्ते, म कालङ मिबक फेरि पनि म तपाईँहरूमाझ उपस्थित भइसकेको छु र हामी
फिदिम स्पोर्टिङ क्लब पाँचथर सेतो जर्सीमा हुनुहुन्छ भने माङ्सेबुङ गाउँपालिका खेलकुद विकास समिति गाडा निलो जर्सीमा हुनुहुन्छ।
दोस्रो हाफको खेल सुरु भइसकेको छ, सुरु हुन गइरहेको छ र यसरी नै यहाँ दोस्रो हाफको खेल सुरु भइसकेको छ। माङ्सेबुङ गाउँपालिका खेल समिति भर्सेस फिदिम स्पोर्टिङ क्लबका 14 आत्मानन्द कपको यो पहिलो सेमी फाइनल म्याच माङ्सेबुङ गाउँपालिका भर्सेस फिदिम स्पोर्टिङ क्लब बीच भइरहेको छ। अहिलेसम्मको नतिजा हेर्ने भने माङ्सेबुङ गाउँपालिका 1, फिदिम स्पोर्टिङ क्लब 0 र यसरी नै आजको गोल स्कोर हुनुहुन्छ माङ्सेबुङ गाउँपालिकाका जर्सी नम्बर 7 का प्रवीण राई गोल अगाडि बढाउने क्रममा माङ्सेबुङ गाउँपालिका यहाँनिर फल भएको छ, फल जित्न सफल फिदिम स्पोर्टिङ क्लब। यसरी यो सर्ट तर सहज रूपमा लिएका छन् गोलकिपर सोसन नेपालले। माङ्सेबुङ गाउँपालिकाका गोलकिपर आफ्नो अनुभव देखाउँदै आयुष लिम्बू र आयुष लिम्बूको यो लङ पास आफ्नो टिममेटको लागि, तर यहाँ क्लियर गरेका छन् फिदिम स्पोर्टिङ क्लबका डिफेन्डरले। यहाँ थ्रो हुन गएको छ, थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका र यहाँ थ्रो हुन गएको छ, थ्रो जित्न सफल फिदिम स्पोर्टिङ क्लब।
स्नेक गोल पोजिसन मिलाउने क्रममा फिदिम स्पोर्टिङ क्लब सेतो जर्सीमा छ भने निलो रङमा माङ्सेबुङ गाउँपालिका। यसरी नै यो हाम्रो लाइभलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्दै गर्नुहोला। हाम्रो लाइभलाई धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर साथ गरिदिनुहुन्छ भनेर हामीले आश गरेका छौँ र खेलको मनोरञ्जन लिँदै हुनुहुन्छ होला भनेर पनि आश गरेका छौँ। र यहाँ थ्रो हुन गएको छ, थ्रो जित्न सफल फिदिम स्पोर्टिङ क्लब। फिदिम स्पोर्टिङ क्लब यहाँ थ्रो हुन गएको छ, थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, यति बेला फिदिम स्पोर्टिङ क्लब पाँचथरले खेलाडी परिवर्तन गरेको छ।
यहाँनिर खेलाडी परिवर्तन भएको छ र फिदिम स्पोर्टिङ क्लब पाँचथरले यहाँ खेलाडी परिवर्तन गरेको छ।
जर्सी नम्बर 9 अभय धिमाल खेल मैदानभित्र भने जर्सी नम्बर 11 मनोज गुरुङ खेल मैदान बाहिर।
जर्सी नम्बर 9का अत्य धिमाल मैदान प्रवेश गर्नुभएको छ भने जर्सी नम्बर 11का मनोज गुरुङज्यूले मैदान छोड्नु भएको छ। यसरी नै गोल पोजिसन मिलाउने क्रममा माङ्सेबुङ गाउँपालिका निलो रङमा छ भने सेतो रङको जर्सीमा फिदिम स्पोर्टिङ क्लब यहाँ फल जित्न सफल फिदिम स्पोर्टिङ क्लब सरी माङ्सेबुङ गाउँपालिका।
म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। माङ्सेबुङ गाउँपालिका एमाले अध्यक्ष हेमन्त राईज्यूलाई यस स्टेजमा आएर आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु।
र यहाँ फ्री किक लिनका लागि माङ्सेबुङ गाउँपालिकाका जर्सी नम्बर 33 का निशान राई, हेरौँ उहाँको फ्री किक कतिसम्म फाइदाजनक हुन्छ माङ्सेबुङ गाउँपालिकाको लागि। उहाँको यो फ्री किक जर्सी नम्बर 5 को लागि थियो, तर जर्सी नम्बर 5 का नितेश राईजी अफसाइड हुन पुग्नु भएको छ र अफसाइड लिनको लागि फिदिम स्पोर्टिङ क्लबका गोलकिपर सोसन नेपाल हुनुहुन्छ। उहाँको यो लङ पास आफ्नो टिममेटको लागि अझैसम्म राइट कर्नरबाट गोल बढाउने क्रममा फिदिम स्पोर्टिङ क्लब थियो, तर यहाँ सहज रूपमा आयुष माङ्सेबुङ गाउँपालिकाका गोलकिपर आयुष लिम्बुजीले सहज रूपमा लिनुभएको छ र उहाँको यो किक सिधै थ्रो हुन गएको छ। थ्रो जित्न सफल Mangsebung Phidim sporting club. Phidim sporting club goal बढाउने क्रममा जर्सी नम्बर 6 को यो पास जर्सी नम्बर 9 को लागि, तर जर्सी नम्बर 9 को यो टार्गेटलाई सफल हुन दिएको छैन। माङ्सेबुङ गाउँपालिकाका गोलकिपर आयुष लिम्बू त्यहाँ थोरै इन्जुर्ड हुन पुग्नु भएको छ। यहाँ जर्सी नम्बर 9 का फिदिम स्पोर्टिङ क्लबका अत्य धिमालले फल गर्न पुग्नु भएको छ। उहाँ अहिले भर्खरै मात्र मैदान प्रवेश हुनुभएको थियो र यहाँनिर माङ्सेबुङ गाउँपालिकाका गोलकिपर आयुष लिम्बू इन्जुर्ड हुन पुग्नु भएको छ। खेलका रेफ्री जीले
अर्जुन राईज्यू, यहाँलाई पनि स्टेजमा सम्भवतः हुन हार्दिक अनुरोध गर्दछु।
निहाल्दै हुनुहुन्छ हाम्रो गोल माङ्सेबुङ गाउँपालिकाको गोलकिपर आयुष लिम्बुजीलाई तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी नै यो लङ पास आफ्ना टिममेटका जर्सी नम्बर 17, तर सुमन नेपालजीले सहज रूपमा लिनुभएको छ। उहाँ गोलकिपर हुन्, उहाँको यो लङ पास आफ्नो टिममेटको लागि, तर यहाँ माङ्सेबुङ गाउँपालिकाका जर्सी नम्बर 19 का डिफेन्सले क्लियर गरेका छन् र जर्सी नम्बर 7 को लागि यो पास जर्सी नम्बर 7 प्रवीण राईको लागि निकै नै राम्रो प्रहार थियो, तर उहाँको प्रहारले जाली चुम्न सक्नु भएको छैन। गोल पोस्टदेखि थोरै माथिबाट गएको छ र उहाँको निकै नै राम्रो फिनिसिङ थियो, तर उहाँ गोल गर्न भने सक्नुभएको छैन। देख्नुहुन्छ जर्सी नम्बर 7 का प्रवीण राई निकै नै राम्रो सर्ट थियो उहाँको, तर उहाँको सर्टले जाली चुम्न भने सकेका छैनन् र आफ्ना टिमका लागि
फेरि पनि म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। प्रवासी नेपाली कोरिया सङ्घका सचिव हुनुहुन्छ खगेन्द्र राईज्यूलाई पनि म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु।
गोल गर्न सक्नुभएको छैन। उहाँ निकै नै राम्रो अवसर थियो, 1 भर्सेस 1 थियो। यहाँ थ्रोइङ हुन गएको छ, थ्रोइङ जित्न सफल माङ्सेबुङ गाउँपालिका। र यसरी नै हाम्रो यो लाइभलाई तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हाम्रो लाइभलाई धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरिदिनु होला। जर्सी नम्बर 4, तर यहाँ फल हुन गएको छ, फल जित्न सफल फिदिम स्पोर्टिङ क्लब।
र यो लङ पास आफ्नो टिममेटको लागि, तर यहाँ माङ्सेबुङका गाउँपालिकाका डिफेन्सले क्लियर गरेका छन्। जर्सी नम्बर 19 का निशान भुजेलजीले थ्रोइङ जित्न सफल Phidim sporting club. Goal position मिलाउने क्रममा माङ्सेबुङ गाउँपालिकाका खेलाडीहरू गोल बढाउने क्रममा राइट कर्नरबाट जर्सी नम्बर 10, जर्सी नम्बर 7 को प्रवीण राई, यो क्रस जर्सी नम्बर र जर्सी नम्बर 20 को लागि यो पास, तर निकै नै उत्कृष्ट बचाउ देख्न सकिन्छ यहाँनिर फिदिम स्पोर्टिङ क्लबका सोसन नेपालजीले निकै नै राम्रो बचाउ गर्नुभएको छ। जर्सी नम्बर 20 का रोनिस राईजीको हेडिङलाई र यो कर्नर किक माङ्सेबुङ गाउँपालिकाको लागि निकै नै राम्रो अवसर थियो जर्सी नम्बर 33 का माङ्सेबुङ गाउँपालिकाका निशान राईको लागि, तर उहाँले त्यो अवसरलाई प्रयोग गर्न सक्नु भएको छैन। यसरी नै गोल पोजिसन मिलाउने क्रममा सेतो जर्सीमा फिदिम स्पोर्टिङ क्लब। अहिलेसम्मको नतिजा हेर्ने हो भने माङ्सेबुङ गाउँपालिका 1, फिदिम स्पोर्टिङ क्लब 0। यहाँ थ्रो हुन गएको छ, थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका। गोल पोजिसन मिलाउने क्रममा माङ्सेबुङ गाउँपालिका। ल यो पास आफ्नो टिममेटको लागि थियो। सेतो जर्सीमा फिदिम स्पोर्टिङ क्लब छ भने निलो जर्सीमा माङ्सेबुङ गाउँपालिका। निकै नै घम्सा घम्सी चलिरहेको छ यहाँ मैदानभित्र, तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँ क्लियर गरिदिएका छन्। यो पास जर्सी नम्बर 7 प्रवीण राई राइट कर्नरबाट गोल बढाउने क्रममा, तर त्यहाँनिर फिदिम स्पोर्टिङ क्लबका डिफेन्सहरूले क्लियर गरेका छन् बल। र यहाँनिर थ्रोइङ हुन गएको छ, थ्रो जित्न सफल Phidim sporting club. Phidim sporting club goal बढाउने क्रममा, तर यहाँ क्लियर गरिदिएका छन् आयुष लिम्बू, उहाँ गोलकिपर हुन्। अझै पनि Phidim sporting club goal position मिलाउने क्रममा यो लङ पास आफ्नो टिममेटका जर्सी नम्बर 9 का लागि थियो। जर्सी नम्बर 28 का यो सर्ट, जर्सी नम्बर 28 को यो सर्ट पनि निकै गोल पोस्टभन्दा धेरै माथि गएको छ। जर्सी नम्बर 28 का कमल खवासको निकै नै राम्रो सर्ट थियो, तर थोरै गोल पोस्टभन्दा माथिबाट गएको छ। र यसरी नै गोल किक जित्न सफल माङ्सेबुङ गाउँपालिका। र गोल किक हान्नका लागि आयुष गोलकिपर आयुष लिम्बू र उहाँको यो पास आफ्नो टिममेटको लागि हुनेछ। यो लङ पास तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर फल भएको छ जर्सी नम्बर 7 का प्रवीण राईमाथि आफ्नो टिममेटको लागि फल फ्री किक जित्न सफल प्रवीण राई। र निकै नै यहाँ तपाईँको यहाँका दर्शकहरूको साथ सपोर्ट माङ्सेबुङ गाउँपालिकालाई निकै नै राम्रो दिएको देख्न सकिन्छ। यो फ्री किक हेरौँ माङ्सेबुङ गाउँपालिकाको लागि कति फाइदाजनक हुन्छ। जर्सी नम्बर 10 का गिदान राईको यो फ्री किक र फिदिम स्पोर्टिङ क्लब गोल बढाउने क्रममा, फिदिम स्पोर्टिङ क्लब गोल बढाउने क्रममा जर्सी नम्बर 9 का लागि यो सर्ट जर्सी नम्बर 9 का अत्य धिमालको सर्टलाई सफल हुन दिएका छैनन् माङ्सेबुङ गाउँपालिकाका डिफेन्स। र यो कर्नल जित्न सफल फिदिम स्पोर्टिङ क्लब। हेरौँ कतिसम्म फाइदाजनक छ यो राइट कर्नरबाट हानेको free kick, corner kick sorry. यहाँ डेन्जर भएको थियो तर डेन्जर टरिसकेको छ माङ्सेबुङ गाउँपालिकाको लागि। ल यो पास जर्सी नम्बर 7 का प्रवीण राईको लागि थियो, तर यहाँ सिधै गोलकिपर सोसन नेपालको हातमा पुगेको छ। र यो लङ पास उहाँको, तर यहाँ क्लियर गरेका छन् माङ्सेबुङका डिफेन्स जर्सी नम्बर 19 का निशान भुजेलजीले। र यो लङ पास गोल पोजिसन मिलाउने क्रममा फिदिम स्पोर्टिङ क्लब।
जर्सी नम्बर 5 का क्याप्टेन नरेश लिम्बू लेफ्ट कर्नरबाट गोल बढाउने क्रममा, तर यहाँ थ्रो हुन गएको छ, थ्रो जित्न सफल आफ्नो टिमको लागि नरेश लिम्बू। यो र यहाँनिर निकै नै खतरा, डेन्जर डेन्जर अझ, तर यहाँ क्लियर भएको छ माङ्सेबुङ डिफेन्सबाट। निकै नै राम्रो बचाउ भइरहेको छ यहाँ माङ्सेबुङका डिफेन्सहरूबाट। निकै नै घम्सा घम्सी चलिरहेको छ मैदानभित्र। यहाँनिर यहाँ ह्यान्ड हुन गएको छ जर्सी नम्बर 7 सुमन लिम्बूबाट। जर्सी नम्बर 19 निशान भुजेलको यो लङ पास आफ्ना टिममेटको लागि थियो, तर आफ्ना टिमका कुनै पनि खेलाडी त्यहाँ पुग्न सकेका थिएनन् र क्लियर गर्न सफल फिदिम स्पोर्टिङ क्लब। जर्सी नम्बर 7 का प्रवीण राईको निकै राम्रो ड्रबलिङ त्यहाँ देख्न सकिन्छ हामी, तर यहाँ थ्रो हुन गएको छ, थ्रो जित्न सफल माङ्सेबुङ फिदिम स्पोर्टिङ क्लब। जर्सी सेतो जर्सीमा माङ्सेबुङ फिदिम स्पोर्टिङ क्लब छ भने निलो जर्सीमा फिदिम स्पोर्टिङ क्लब छ। अहिलेसम्मको नतिजा हेर्ने भने यो फिदिम स्पोर्टिङ क्लब 0 र माङ्सेबुङ गाउँपालिका 1। यो 14औं आत्मानन्द कपको यो पाँचौं दिनको यो पाँचौं खेल र पहिलो सेमिफाइनल गेम माङ्सेबुङ गाउँपालिका भर्सेस फिदिम स्पोर्टिङ क्लब बीच भइरहेको छ र यहाँ थ्रो हुन गएको छ, थ्रो जित्न सफल फिदिम स्पोर्टिङ क्लब। तपाईँहरूले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्दै गर्नुहोला। यहाँ क्लियर माङ्सेबुङ गाउँपालिकाका डिफेन्स जर्सी नम्बर 19 का निशान भुजेलले क्लियर गरेका छन् र नरेश लिम्बू आएका छन् टिम क्याप्टेन जर्सी नम्बर 15 का थ्रो लिनका लागि। उहाँको यो लङ थ्रो हेरौँ कतिसम्म फाइदाजनक हुन्छ। यो उहाँको यो थ्रो निकै नै डेन्जर भइसकेको थियो माङ्सेबुङ गाउँपालिकाको लागि, तर यहाँ माङ्सेबुङ गाउँपालिकाका डिफेन्सहरूले क्लियर गरेको छ र कर्नर किक जित्न सफल फिदिम स्पोर्टिङ क्लब। र यो लेफ्ट कर्नरबाट हानेको यो कर्नर किक कतिसम्म फाइदाजनक छ हेरौँ। यो कर्नर किक सिधै गोल पोस्टभित्र थियो र यो गोल थोरैले मात्र यहाँ गोल हुन सकेको छैन। निकै नै उत्कृष्ट बचाउ भन्न सकिन्छ आयुष लिम्बुजीको, निकै नै उत्कृष्ट बचाउ भन्न सकिन्छ यसलाई। यहाँनिर फेरि हेरौँ, यहाँ कर्नर किक जित्न सफल, सरी यहाँनिर गोल किक जित्न सफल माङ्सेबुङ गाउँपालिका। निकै नै राम्रो बचाउ भन्न सकिन्छ आयुष लिम्बुजीको। डिबक्सभित्रदेखि हानेको प्रहारलाई उहाँले निकै नै राम्रो उत्कृष्ट बचाउन सफल हुनुभएको थियो। यहाँनिर जर्सी नम्बर 19 का निशान भुजेल इन्जुर्ड हुन पुग्नु भएको छ। माङ्सेबुङ गाउँपालिकाका उहाँ डिफेन्स हुन्, उहाँको एङ्गलमा केही समस्या आएको देख्न सक्छौँ हामी। निकै नै घम्सा घम्सी चलेको थियो केही समय अगाडि। दर्शक बिनहरूको यो होहल्लाले खेलाडीहरूमा निकै नै उत्साह आएको छ। तपाईँहरू खेलाडीहरूको खेल देखेर नै थाहा पाउन सक्नुहुन्छ। र यसरी नै यहाँ
पत्रकारज्यू हो, लाइभमा हुनुहुन्छ होला।
अहिलेसम्मको नतिजा हेर्ने हो भने माङ्सेबुङ गाउँपालिका 1-0ले अघि र गोलकिक हान्नको लागि आयुष लिम्बू यो लङ पास आफ्नो टिममेटको लागि, तर क्लियर गरिदिएका छन् फिदिम स्पोर्टिङ क्लबका डिफेन्स। गोल पोजिसन मिलाउने क्रममा फिदिम स्पोर्टिङ क्लब यो 14औं आत्मानन्द कपको यो पहिलो दिन पाँचौं दिनको यो सेमिफाइनल म्याच माङ्सेबुङ गाउँपालिका 1-0ले अघि। गोल पोजिसन मिलाउने क्रममा माङ्सेबुङ गाउँपालिका जर्सी नम्बर 7 प्रवीण राई गोल बढाउने क्रममा उहाँ त्यहाँ लड्न पुग्नु भएको थियो। अझै पनि गोल बढाउने क्रममै माङ्सेबुङ गाउँपालिका यहाँनिर थ्रो हुन गएको छ, थ्रो जित्न सफल फिदिम स्पोर्टिङ क्लब। निकै नै मैदानमा घम्साघम्सी चलिरहेको छ, किनकि यो 14औं आत्मानन्द कपको पहिलो सेमी फाइनल म्याच हो। आज जुन टिमले जित्छ त्यो टिम फाइनलमा पुग्नेछन्। 14औं आत्मानन्द गोल्ड कपको माङ्सेबुङ गाउँपालिकाको लागि यहाँ डेन्जर टरिसकेको छ र गोल किक जित्न सफल माङ्सेबुङ गाउँपालिका। तपाईँहरू कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ र कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो लाइभलाई? आयुष लिम्बूको यो पास आफ्नो टिममेटको लागि थियो, तर क्लियर गरिदिएका छन् फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 5 का सोसन लिम्बूले र जर्सी नम्बर 5 का नितेन लिम्बू आउनुभएको छ, नितेश लिम्बू आउनुभएको छ, सरी राई, नितेश राई आउनुभएको छ। निकै नै घम्सा घम्सी थ्रो हुन गएको छ, थ्रो जित्न सफल फिदिम स्पोर्टिङ क्लब। पोल पोजिसन मिलाउने क्रममा फिदिम स्पोर्टिङ क्लब यो लङ पास आफ्नो टिममेटको लागि जर्सी नम्बर 7 को लागि, जर्सी नम्बर 7 को यो गोल हुन पुगेको छ। यहाँ जर्सी नम्बर 7 का सुमन लिम्बूले आफ्नो टिमलाई 1-1 को बराबरी गर्न सफल हुनुभएको छ। जर्सी नम्बर 7 का सुमन लिम्बूले बराबर गर्न सफल हुनुभएको छ।
फिदिम स्पोर्टिङ क्लब 5 को पनि एक गोल भएको छ। खेलाडी मित्र हुनुहुन्छ सुमन लिम्बू, जर्सी नम्बर 7।
निकै नै राम्रो गोल लाउन सफल हुनुभएको छ फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 7 सुमन लिम्बू।
दुवै टिमको एक एक गोल भएको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ।
यसरी नै अहिलेसम्मको नतिजा हेर्ने हो भने माङ्सेबुङ गाउँपालिका 1 र फिदिम स्पोर्टिङ क्लब 1। निकै नै घम्सा घम्सी चलिरहेछ दुई टिम बिच, तपाईँहरू देख्न सक्नुहुन्छ। खेल अझै रमणीय हुन गएको छ यो सट, तर यहाँनिर माङ्सेबुङ गाउँपालिकाका डिफेन्स हाबी हुन पुगेको छ फिदिम स्पोर्टिङ क्लबका लागि। यो लङ थ्रोइङ हेर्न सकिन्छ, यो थ्रोसँगै यहाँ यो हेडिङ, तर आयुष लिम्बुजीले सहज रूपमा लिनुभएको छ यो हेडलाई। माङ्सेबुङ गाउँपालिका गोल बढाउने क्रममा र यहाँ थ्रो नगएको छ, थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका। निकै नै घम्सा घम्सी चलिरहेको छ दुई टिम बिच, 1-1 को बराबरी भएको छ दुई टिम बिच। निलो जर्सीमा फिदिम स्पोर्टिङ क्लब छ भने सरी निलो यो लङ सर्ट सिधै गोलकिपर सोसन नेपालको हातमा। ल यो क्लियर फिदिम स्पोर्टिङ क्लब र माङ्सेबुङ गाउँपालिकाका डिफेन्सहरू निकै नै राम्रो बचाउ गर्न सफल भइरहेका छन् आज जर्सी नम्बर 7, तर उत्कृष्ट बचाउ यहाँ भन्न सकिन्छ। फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 12बाट निकै नै राम्रो बचाउ भएको छ विवेक राई। अहिलेसम्मको नतिजा हेर्ने भने माङ्सेबुङ गाउँपालिका 1, फिदिम स्पोर्टिङ क्लब 1। सेतो जर्सीमा फिदिम स्पोर्टिङ क्लब छ भने निलो रङको जर्सीमा माङ्सेबुङ गाउँपालिका निकै नै डेन्जर भइरहेको छ, तर यहाँ डेन्जर टरिसकेको छ फिदिम स्पोर्टिङ क्लबको लागि। यसरी नै लेफ्ट कर्नरबाट यहाँ थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका। जर्सी नम्बर 5 का नितेश राई आउनुभएको छ थ्रो लिनको लागि। यो थ्रो डिबक्सभित्र खतरा टरिसकेको छ फिदिम स्पोर्टिङ क्लबको लागि। जर्सी नम्बर 9, जर्सी नम्बर 9 को यो पास जर्सी नम्बर 7 को लागि, जर्सी नम्बर 9, जर्सी नम्बर 7 सुमन लिम्बूको लागि यो राइट कर्नरबाट सुमन लिम्बू, तर उहाँको फिनिसिङमा चुक्नु भएको छ। उहाँ थ्रोइङ जित्न सफल माङ्सेबुङ गाउँपालिका। थ्रो हान्ने क्रममा नितेश राई र क्लियर गरेका छन् नितेश राईले आफ्ना टिमको लागि। गोल बढाउने क्रममा प्रवीण राई गोल बढाउने क्रममा र यो पास जर्सी नम्बर 20 को लागि, जर्सी नम्बर 20 को निकै नै राम्रो अवसर, तर निकै नै राम्रो सर्ट पनि भन्न सकिन्छ उहाँको, तर उहाँको सर्टलाई सफल हुन दिएका छैनन् फिदिम स्पोर्टिङ क्लबका सुमन नेपाल। र यता पनि फेरि त्यो त्यस्तै नै राम्रो अवसर थियो जर्सी नम्बर 7 का सुमन लिम्बूका लागि, तर माङ्सेबुङ गाउँपालिकाका जर्सी नम्बर 20 का टिम क्याप्टेनका लागि निकै नै राम्रो अवसर थियो आफ्नो टिमलाई 2-1 ले अगाडि बढाउनलाई, तर प्रयोग गर्न सक्नु भएको छैन त्यो अवसरलाई। माङ्सेबुङ गाउँपालिकाका जर्सी नम्बर 20 का टिम क्याप्टेन रोनिस लिम्बू, यसै नै माङ्सेबुङ गाउँपालिका सरी रोनिस राई यहाँ थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका, sorry Phidim sporting club,
रोनिस राई
हामी त 5 तर
Phidim sporting club निकै नै दुई टिम बिच निकै नै घम्साघम्सी चलिरहेको छ। तपाईँहरूले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, कहाँदेखि गर्दै हुनुहुन्छ? र यो क्लियर माङ्सेबुङ गाउँपालिकाका डिफेन्स जर्सी नम्बर 19 का निशान भुजेलको लागि यो गोल बढाउने क्रममा र जर्सी नम्बर 9 का अत्य धिमालको लागि थियो, तर उहाँ अफसाइड हुन पुग्नु भएको छ। यो लङ पास आयुष लिम्बूको आफ्ना टिममेटको लागि, तर आफ्नो टिममेट त्यहाँ पुग्न सकेका छैनन्। र यो लङ पास फेरि जर्सी नम्बर 9 का अत्य धिमालको लागि थियो, तर माङ्सेबुङ गाउँपालिकाका डिफेन्सहरूले क्लियर गर्न सफल। सिधै गोल बढाउने क्रममा जर्सी नम्बर 7 को लागि यो पास, तर यहाँ उत्कृष्ट बचाउ भन्न सकिन्छ फिदिम स्पोर्टिङ क्लबका सोसन नेपालको हातबाट। र गोल बढाउने क्रममा फिदिम स्पोर्टिङ क्लब यो सर्ट, तर आफ्नै टिममेटमाथि लाग्न गएको छ र जर्सी नम्बर 9 का अत्य धिमाल यहाँ अफसाइड हुन पुग्नु भएको छ। निकै नै दुई टिम बिच निकै नै माङ्सेबुङ गाउँपालिका र फिदिम स्पोर्टिङ क्लब बिच निकै नै यहाँ घम्सा घम्सी चलिरहेको छ। र अहिलेसम्मको नतिजा हेर्ने हो भने दुवै टिम 1-1 को बराबरीमा छ।
96 जनाले हामीलाई हेरिरहनु भएको छ।
र हाम्रो लाइभलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया हाम्रो लाइभलाई धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर साथ दिनुहुन्छ भनेर हामीले आश गरेका छौँ। र यो सुमन नेपालको फितलो पास भन्न सकिन्छ, तर पनि आफ्नो टिममेटले बल क्लियर गर्न सफल, तर यहाँ फल भएको छ जर्सी नम्बर 7 माथि फिदिम स्पोर्टिङ क्लब फल जित्न सफल। र यो फ्री किक हेरौँ फिदिम स्पोर्टिङ क्लबका लागि कतिसम्म फाइदाजनक हुन्छ, के यो फ्री किक गोलमा परिणत हुन सक्छ त? हेरौँ। र यो पास तर यहाँ क्लियर गरेको छ माङ्सेबुङ गाउँपालिकाका डिफेन्सर जर्सी नम्बर 19 का निशान खड्काजीले, सरी भुजेल। र यो पास जर्सी नम्बर 7 को लागि, तर सिधै गोलकिपर सोसन नेपालको हातमा जर्सी नम्बर 6 गोल बढाउने क्रममा उहाँको यो पास जर्सी नम्बर 9 अत्य धिमालको लागि, अत्य धिमाल राइट कर्नरबाट, ए सरी लेफ्ट कर्नरबाट, तर यहाँ थ्रो नगएको छ, थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका। थ्रो हान्नका लागि माङ्सेबुङ गाउँपालिकाका डिफेन्डर र यो थ्रो यसरी नै क्लियर गरेका छन् डिफेन्स फिदिम स्पोर्टिङ क्लबका। र यो आयुष लिम्बूको यो लङ पास आफ्नो टिममेटको लागि थियो, आफ्नो टिममेटलाई भेट्न पनि सफल हुनुभएको थियो, तर त्यहाँनिर जर्सी नम्बर 7 का प्रवीण लिम्बूजीले क्लियर गर्न सक्नुभएको छैन र यहाँ थ्रो नगएछ, थ्रो जित्न सफल माङ्सेबुङ फिदिम स्पोर्टिङ क्लब।
लागेको थिएन,
यसरी नै गोल पोजिसन मिलाउने क्रममा फिदिम स्पोर्टिङ क्लब राइट कर्नरबाट जर्सी नम्बर 28 थियो त्यहाँनिर, र यसरी नै यहाँ गोल बढाउने क्रममा माङ्सेबुङ गाउँपालिका, तर गोल खसाउन सफल फिदिम स्पोर्टिङ क्लब। गोल बढाउने क्रममा जर्सी नम्बर 13 का दिनेश लिम्बू, जर्सी नम्बर 13 का दिनेश लिम्बू, तर यहाँ क्लियर गर्न सफल माङ्सेबुङ गाउँपालिका र आफ्ना टिमको लागि गोल किक जित्न सफल।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, यति बेला माङ्सेबुङ गाउँपालिका खेलकुद समितिले खेलाडी परिवर्तन गरेको छ।
र यहाँनिर जर्सी नम्बर 5 का खेलाडीमाथि खेलाडी इन्जुर्ड हुन गएको छ र यसरी नै यहाँ खेलाडी परिवर्तन भएको छ।
जर्सी नम्बर 30 अनुज राई खेल मैदानभित्र भने
माङ्सेबुङ गाउँपालिकाको जर्सी नम्बर 20 का सोनिस लिम्बू खेल मैदान बाहिर आउँदै हुनुहुन्छ भने उहाँको स्थानमा जर्सी नम्बर 30 का अनुज राई मैदान प्रवेश हुँदै हुनुहुन्छ।
जर्सी नम्बर 20 रोनिस राई खेल मैदान बाहिर।
यसरी नै यहाँ माङ्सेबुङ गाउँपालिकाका जर्सी नम्बर 5 का रोनिस राईमाथि रोनिस राई केही थोरै मात्रामा इन्जुर्ड हुन जानुभएको छ। यसरी नै आयुष लिम्बूको यो लङ पास आफ्ना टिममेटको लागि यहाँनिर फल हुन गएको छ। जर्सी नम्बर 28 फल गर्नु पुग्नु भएको छ। यसरी नै गोल बढाउने क्रममा माङ्सेबुङका जर्सी नम्बर 4 राइट कर्नरबाट निशान भुजेल सरी र यो जर्सी नम्बर 30 को निकै नै राम्रो प्रहार, तर सोमन लिम्बू यो दोस्रोचोटि प्रहार, तर जर्सी नम्बर प्रवीण लिम्बूको सरी राईको, तर सोसन नेपाल फिदिम स्पोर्टिङ क्लबका सोसन नेपाल आज माङ्सेबुङ गाउँपालिकाका खेलाडीहरूको लागि निकै नै हाबी बन्दै उहाँले निकै नै राम्रो राम्रो बचाउ गरिराख्नु भएको छ। आज निकै नै राम्रो उत्कृष्ट उत्कृष्ट बचाउ गर्न सफल हुनुभएको छ सोसन नेपाल। उहाँ फिदिम स्पोर्टिङ क्लबका गोलकिपर पनि हुन् र उहाँ नेपालको नेसनल टिमको अन्डर 16 का गोलकिपर पनि हुन् उहाँ। र यसरी नै गोल बढाउने क्रममा Phidim sporting club jersey number 5 right कर्नरबाट यो उहाँको क्रस, तर आयुष लिम्बूको पनि निकै राम्रो बचाउ र आयुष लिम्बूको यो पास तपाईहरुले देख्न सक्नुभयो होला। सोसन नेपालको उत्कृष्ट बचाउ भन्न सकिन्छ। त्यहाँनिर जर्सी नम्बर 30 का अर्जुन राईको त्यो सर्टलाई सफल हुन दिएका छैन सोसन नेपालले। उहाँ फिदिम स्पोर्टिङ क्लबका गोलकिपर हुन्, निकै नै उत्कृष्ट खेल भन्न सकिन्छ उहाँको। आज माङ्सेबुङ गाउँपालिकाको लागि निकै नै हाबी बन्दै सोसन नेपाल उहाँ नेसनल गोलकिपर पनि हुन् नेपालको। यहाँनिर गोल पोजिसन मिलाउने क्रममा 5 थर र यसरी नै गोल बढाउने क्रममा यहाँनिर फल हुन गएछ। जर्सी नम्बर 7 का प्रवीण राईले फल गर्नुभएको छ र फल जित्न सफल माङ्सेबुङ गाउँपालिका। यहाँ फ्री किक लिनको लागि स्वयं सोमन नेपाल आफै आउनुभएको छ। उहाँको यो लङ फ्री किक हेरौँ कतिसम्म फाइदाजनक हुन्छ। र यो जर्सी नम्बर 19 सरी 9 को लागि थियो, हत्ते धिमालको लागि, तर यहाँ फ्री यहाँनिर गोल किक जित्न सफल माङ्सेबुङ गाउँपालिका। अहिलेसम्मको नतिजा हेर्ने हो भने माङ्सेबुङ गाउँपालिका 1, फिदिम स्पोर्टिङ क्लब 1। आयुष लिम्बूको यो लङ पास आफ्नो टिममेटको लागि थियो, तर आफ्नो टिममेट त्यहाँ कोही आइनपुगेको। र यो jersey number 13 Phidim sporting club right कर्नरबाट यो क्रस, तर उहाँको क्रस निकै नै फितलो मान्न सकिन्छ, सिधै थ्रो नगएको छ, थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका। जर्सी नम्बर 13 का दिनेश लिम्बूको क्रस निकै नै फितलो मान्न सकिन्छ, उहाँको राइट कर्नरबाट लिएको यो क्रस सिधै आउट हुन गएको थियो। यहाँ थ्रो जित्न सफल माङ्सेबुङ गाउँपालिका। टिम क्याप्टेन आफै टिम क्याप्टेन नरेश लिम्बू आउनुभएको छ जर्सी नम्बर 15 का फिदिम स्पोर्टिङ क्लबका। उहाँ लङ थ्रो फाल्नमा निकै माहिर हुनुहुन्छ। यो लङ थ्रोइङ हेरौँ माङ्सेबुङ गाउँपालिकाको लागि कतिसम्म फाइदाजनक छ। Sorry Phidim sporting club wrong throw फाल्नु भएको छ उहाँले र थ्रो जित्न सफल फेरि माङ्सेबुङ गाउँपालिका। र थ्रो लिनको लागि टिम क्याप्टेन जर्सी नम्बर 10 का जिदान राई आउनुभएको छ। गिदान राई निकै नै दुई टिम बिच गोलको अब र राइट कर्नरबाट प्रवीण राई गोल बढाउने क्रममा उहाँको यो क्रस आफ्ना टिममेटको लागि, तर त्यहाँ आफ्नो टिममेट कोही आइ नपुगेको हुनाले फिदिम स्पोर्टिङ क्लब फेरि गोल बढाउने क्रममा जर्सी नम्बर 13 यहाँ क्लियर गरेका छन् माङ्सेबुङका डिफेन्स जर्सी नम्बर 5 का नितेश राईले र गोल बढाउने क्रममा जर्सी नम्बर 13 र यो राइट कर्नरमा प्रवीण राईको लागि थियो यो पास, तर प्रवीण राई गोल समक्ष पुग्न सक्नु भएन र थ्रोइङ जित्न सफल फिदिम स्पोर्टिङ क्लब। यो 14औं आत्मानन्द कपको यो पाँचौं दिनको पहिलो सेमी फाइनल म्याच तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ?
हाम्रो यतिखेर लाइभ 100 जनाभन्दा धेरै दर्शकहरूले हेरिरहनु भएको छ।
र तपाईँहरूको यो साथ सपोर्ट र मायाको कारणले हामीलाई पनि आउँदो दिनहरूमा थप हौसला मिल्नेछ र हाम्रो यो लाइभलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर साथ दिनुहोला। र जर्सी नम्बर 7 सुमन लिम्बू फेरि गोल क्रस गर्ने क्रममा यसरी नै माङ्सेबुङ गाउँपालिका गोल बढाउने क्रममा जर्सी नम्बर 5 का नितेश राई गोल बढाउने क्रममा र उहाँको यो क्रस जर्सी नम्बर 7 का प्रवीण राईको लागि थियो, तर प्रवीण राई समक्ष पुग्न सकेको छैनन् किनकि फिदिम स्पोर्टिङ क्लबका डिफेन्डरले सफल हुन दिएका छैनन्। र यसरी नै फिदिम स्पोर्टिङ क्लबका गोल बढाउने क्रममा र यहाँ सिधै थ्रो हुन गएको छ।
आजको दुईटा खेलमध्ये दुवैजनाको खेल चाहिँ उत्कृष्ट छ।
तपाईँहरूलाई कस्तो लागिरहेको छ आजको यो सेमी फाइनल म्याच, कृपया हामीलाई कमेन्ट गर्दै गर्नुहोला। अहिलेसम्मको नतिजा हेर्ने भने माङ्सेबुङ गाउँपालिका 1, फिदिम स्पोर्टिङ क्लब 1 र यहाँ क्लियर गरेका छन् शोषण लिम्बू नेपाल, उहाँ फिदिम स्पोर्टिङ क्लबका गोलकिपर पनि हुन्। उहाँ शोषण नेपाल थोरै इन्जर्ड हुन पुग्नु भएको छ। उहाँ नेपालका नेसनल गोलकिपर पनि हुन्, अन्डर 16 का। हेरौँ यहाँनिर गोलकिपर शोषण नेपाल इन्जर्ड हुन पुग्नु भएको छ र अहिलेसम्मको नतिजा हेर्ने भने माङ्सेबुङ गाउँपालिका 1, फिदिम स्पोर्टिङ क्लब 1। यदि टाइम समाप्त भएको खण्डमा यहाँ पेनाल्टी सुटआउट अनाइनेछ। माङ्सेबुङ गाउँपालिका र फिदिम स्पोर्टिङ क्लबलाई निकै नै राम्रो साथ मिलिरहेको छ यहाँ दर्शकवृन्दहरूबाट, तपाईँहरू देख्न सक्नुहुन्छ। र यो 14औं आत्मानन्द कपको यो यहाँनिर खेल समाप्त भइसकेको छ। यो साथै अबको बाँकी नतिजा पेनाल्टी सुट आउटमा हुनेछ र तपाईँहरू कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्दै हुनुहोला।
दर्शक महानुभावज्यूहरू, अहिले भइरहेको खेल माङ्सेबुङ गाउँपालिका खेलकुद विकास समिति र फिदिम स्पोर्टिङ क्लब पाँच बीच भइरहेको खेल बराबरी अवस्थामा समाप्त भइसकेको छ।
यहाँनिर माङ्सेबुङ गाउँपालिका खेलकुद समिति भर्सेस फिदिम स्पोर्टिङ क्लब बीच भएको खेलको यहाँ मध्यान्तर समाप्त भइसकेको छ।
हाम्रो पहिचान हाम्रो राष्ट्रको शान भन्ने मूल नाराको साथ आत्मानन्द कप 14औं संस्करणको आज पाँचौं दिनको आज पहिलो सेमी फाइनल खेल भर्खरै समाप्त भइसकेको छ।
अबको नतिजा यहाँ 1-1 को नतिजामा खेल समाप्त भएको छ र अबको खेलको नतिजा पेनाल्टी सुट आउटबाट हुनेछ। र यहाँ देख्न सकिन्छ फिदिम स्पोर्टिङ क्लबका क्याप्टेन र माङ्सेबुङ गाउँपालिकाको क्याप्टेन र खेल रेफ्रीहरूसँग छलफल भइरहेका छन्।
दुवै टिमबाट एक एक गोल गरी बराबरी अवस्थामा समाप्त भइसकेको छ। अब के गर्ने भनेर रेफ्रीज्यूहरूले निर्णय लिने सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ।
र आजको 14औं आत्मानन्द कपको पाँचौं दिनको यो पहिलो सेमी फाइनल खेल तपाईहरुलाई कस्तो लाग्यो?
त्यसै गरी भोलिको दोस्रो सेमी फाइनल BBFC Damak Jhapa र श्रीगङ्गा स्पोर्टिङ क्लब मोरङ बीच हुने पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ।
तपाईहरुलाई के लाग्छ, फिदिम स्पोर्टिङ क्लब पाँच थर फाइनल पुग्न सफल हुन्छ कि माङ्सेबुङ गाउँपालिका खेल समिति फाइनल पुग्न सफल हुन्छ? कृपया कमेन्ट गर्दै गर्नुहोला तपाईहरु। र यहाँनिर निकै नै राम्रो साथ सपोर्ट मिलेका छन् दुवै टिमलाई। दर्शकबिनहरूबाट कुनै ठाउँबाट पाँच थर पाँच थर भनिरहेको छ भने कुनै ठाउँबाट माङ्सेबुङ भनिरहेछन्। र हेरौँ, निकै नै यहाँ राम्रो अवसर मिलेको छ दुवै टिमको लागि फाइनल पुग्नका लागि।
स्वयंसेवक भाइ बहिनीहरू, तपाईँहरूले दर्शक महानुभावज्यूहरूलाई एकदमै नियन्त्रण गरिदिन हुनका निमित्त पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
र यसरी नै पहिलो पेनाल्टी लिनका लागि फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 7 का सुमन लिम्बू जाँदै हुनुहुन्छ।
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू यहाँहरू उभिरहँदाखेरि त्यो हामीले टाँगिएको तोरण डोरीलाई चाहिँ नछुइकन उभिदिन हुनका निमित्त पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हेरौँ उहाँले आफ्नो टिमलाई अग्रता दिलाउन सक्नुहुन्छ या सक्नुहुन्न।
सम्पूर्ण स्वयंसेवक भाइ बहिनीहरू, तपाईँहरूले आफ्नो जिम्मेवारीलाई वहन गरिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
यसरी नै फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 7 का सुमन लिम्बू आउनुभएको छ पहिलो पेनाल्टी किक लिनका लागि। हेरौँ आजको निकै नै राम्रो साथ अनि सपोर्ट मिलेको छ यहाँ फिदिम पाँच थरलाई पनि निकै नै दर्शकबिनहरूको सपोर्ट मिलिरहेको छ। हेरौँ सुमन लिम्बूजीले आफ्नो टिमलाई अग्रता दिलाउन सक्नुहुन्छ या सक्नुहुन्न। सुमन लिम्बूजी हुनुहुन्छ जर्सी नम्बर 7, उहाँ फिदिम स्पोर्टिङ क्लबका फरवर्ड हुन्। र यसरी नै गोलकिपरमा हुनुहुन्छ आयुष लिम्बू गाउँपालिका माङ्सेबुङ गाउँपालिकाका। र हेरौँ यो पेनाल्टी किक र उत्कृष्ट गोल भन्न सकिन्छ सुमन लिम्बूको उत्कृष्ट गोल, साथै फिदिम स्पोर्टिङ क्लबलाई अग्रता दिलाउन सफल सुमन लिम्बू जर्सी नम्बर 7 का। यसरी नै माङ्सेबुङ गाउँपालिकाको बाट पहिलो पेनाल्टी किक लिनका लागि जर्सी नम्बर 19 का निशान भुजेल आउँदै हुनुहुन्छ। हेरौँ उहाँले आफ्नो टिमको लागि अग्रता दिलाउन सक्नुहुन्छ या सक्नुहुन्न। यसरी नै गोलकिकमा हुनुहुन्छ सोसन नेपाल। हेरौँ निशान भुजेलजीको पेनाल्टी किक सफल हुन्छ या हुँदैन, उहाँले अग्रता दिलाउन सक्नुहुन्छ या सक्नुहुन्न। र निकै नै राम्रो गोल भन्न सकिन्छ जर्सी नम्बर 19 का निशान भुजेलजीको अग्रता दिलाउन सफल निशान भुजेलजी। र यसरी नै यो हाम्रो लाइभ, हाम्रो यो लाइभलाई तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ? जर्सी नम्बर 13 का दिनेश लिम्बूको निकै नै फितलो पेनाल्टी किक आयुष लिम्बूले सहज रूपमा सेभ गर्न सफल। दिनेश लिम्बू जर्सी नम्बर 13 का दिनेश लिम्बू पेनाल्टी किक हान्ने क्रममा उहाँ मिस्टेक गर्न पुग्नु भएको थियो र उहाँको पेनाल्टी सेभ हुन पुगेको छ यहाँ। र माङ्सेबुङ गाउँपालिकाका जर्सी नम्बर 7 का प्रवीण राई आउनुभएको छ। हेरौँ उहाँको यो पेनाल्टी किक र उहाँको यो पेनाल्टी किक सिधै गोल जाली चुम्न सफल र माङ्सेबुङ गाउँपालिका अहिलेसम्मको नतिजा हेर्ने भने माङ्सेबुङ गाउँपालिका 2-1ले अघि भन्न सकिन्छ। यसै नै फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 28 का कमल खवास आउनुभएको छ पेनाल्टी किक लिनका लागि। हेरौँ उहाँ आफ्नो टिमलाई अग्रता दिलाउन सक्नुहुन्छ या सक्नुहुन्न। र निकै नै उत्कृष्ट गोल कमल खवास जर्सी नम्बर 28, उहाँ फिदिम स्पोर्टिङ क्लबका मिडफिल्डर हुन्। निकै नै राम्रो पेनाल्टी सुट आउट भइरहेको छ यहाँ। तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? निकै नै राम्रो, यहाँ निकै नै राम्रो सपोर्ट मिलेको छ। यसरी नै जर्सी नम्बर 17 का निर्मल राई आउनुभएको छ यो, र उहाँको निकै नै राम्रो गोल निर्मल राई हुनुहुन्छ उहाँ जर्सी नम्बर 7 माङ्सेबुङ गाउँपालिकाको। अहिलेसम्मको नतिजा हेर्ने भने माङ्सेबुङ गाउँपालिका 3-2 अघि। निकै नै यसरी नै जर्सी नम्बर 12 का विवेक राईको यो निकै नै राम्रो पेनाल्टी सुट आउट, निकै नै राम्रो पेनाल्टी सुट आउट। र यसरी नै माङ्सेबुङ गाउँपालिकाबाट पेनाल्टी किक हान्नका लागि जर्सी नम्बर 30 का अनुज राई आउनुभएको छ। हेर उहाँ माङ्सेबुङ गाउँपालिकालाई अग्रता दिलाउन सक्नुहुन्छ या सक्नुहुन्न भन्दै गर्नुहोला। अनुज राईको यो पेनाल्टी किकले हेरौँ दर्शकबिनहरू, निकै नै राम्रो गोल, निकै नै राम्रो गोल। यो गोलसँगै माङ्सेबुङ गाउँपालिका फाइनलको नजिक भन्न पनि सकिन्छ। माङ्सेबुङ गाउँपालिका अहिलेसम्मको नतिजा हेर्ने माङ्सेबुङ गाउँपालिका 4 किकमा 4 गोल लगाइसक्नु भएको छ भने फिदिम स्पोर्टिङ क्लब 4 किकमा 3 गोल मात्र लाउन सफल हुनुभएको छ। र यो निर्णय गोल हान्नको लागि फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 6 का सुमन लिम्बुजी आउनुभएको, सरी 6 का जमिन लिम्बुजी आउनुभएको छ। हेरौँ उहाँको यो पेनाल्टी सुट आउट र गोल गर्न सफल हुनुभएको छ उहाँ पनि। यदि माङ्सेबुङ गाउँपालिकाले यो डिसिजन बल लाउन सकेमा माङ्सेबुङ गाउँपालिका 14औं आत्मानन्द कपको फाइनल प्रवेश गर्न सफल हुनेछ। र यदि यो माङ्सेबुङ गाउँपालिकाले गोल लाउन नसकेमा खेल बराबरी हुनेछ। र डिसिजन बल हान्नको लागि माङ्सेबुङ गाउँपालिकाका जर्सी नम्बर 10 का क्याप्टेन गिदान आफै आउनुभएको छ। हेरौँ उहाँ माङ्सेबुङ गाउँपालिकालाई फाइनल पुर्याउन सफल हुनुहुन्छ या हुनुहुन्न। र यसरी नै गिदान राई र उहाँले बाहिर
उहाँले पहिला हान्नु भएको छ।
हान्नु भएको छ। र अहिलेको खेल हेर्ने हो भने दुवै टिम बराबरमा गएको छ।
अहिले खेल बराबरी,
गिदान लिम्बूले डिसिजन बल
अहिले खेल बराबरी,
बाहिर हानेसँगै खेल 4-4 को बराबरीमा गएको छ।
बराबरी खेल बराबरी,
खेल अझै धेरै रोचक हुँदै गएको छ। यहाँनिर खेल धेरै नै रोचक हुँदै गएको छ।
एकदम रोचक खेल, खेल बराबरीमा
यसरी नै फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 5 का सोसन लिम्बुजी
बराबरी बनाएको।
पेनाल्टी सुट आउट हान्न सट हान्नको लागि आउनुभएको छ। हेरौँ उहाँले हान्नुभएको सटले जाली चुम्छ या चुम्दैन, आफ्नो टिमलाई अग्रता दिलाउन सफल हुनुभएको छ। यसरी सोसन लिम्बुजी जर्सी नम्बर 5 आफ्नो टिमलाई अग्रता दिलाउन सफल हुनुभएको छ। यसरी नै माङ्सेबुङ गाउँपालिकाबाट पनि आफ्नो टिमलाई अग्रता दिलाउनका लागि जर्सी नम्बर 33 का निशान राई आउनुभएको छ। हेरौँ उहाँले आफ्नो टिमलाई यति यो जर्सी नम्बर 33 को पेनाल्टी सुटआउट सेभ हुन गएमा फिदिम स्पोर्टिङ क्लब 14औं आत्मानन्द कपको फाइनलमा प्रवेश हुनेछ। हेरौँ र उत्कृष्ट गोल भन्न सकिन्छ जर्सी नम्बर 33 का निशान राईको खेल बराबर गइरहेको छ। 6 किकमा 5 गोल र 5-5 गोल लाउन सफल दुईटा टिम। यसरी नै हाम्रो सञ्जीव फलाना दाजुले फिदिमले जित्छ भन्दै हुनुहुन्छ। यसरी नै पेनाल्टी सुटआउट हान्नका लागि फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर पनि देखिनै छोड्यो निक र फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 15 का क्याप्टेन नरेश लिम्बूले गोल पोस्ट गएर हालिसक्नु भएको छ पेनाल्टी। यदि माङ्सेबुङ गाउँपालिकाले जर्सी नम्बर 5 का नितेश लिम्बूले गोल लाउन सफल भएमा माङ्सेबुङ गाउँपालिका 14औं आत्मानन्द कपको फाइनलमा प्रवेश हुने निश्चित हुनेछ।
गुड जब गोल नेपाल होइन, भर्चुअल कनेक्टिङ भनिदिनु।
गुड जब गोल नेपाल भनिराख्नु भएको छ। भर्चुअल किराँत हो यो, तपाईँले प्रत्यक्ष प्रसारण भर्चुअल किराँतबाट हेरिराख्नु भएको छ। यसरी नै नितेश राईको यो सर्टले माङ्सेबुङ फाइनल प्रवेश हुनेछ गोल लागेमा र यो गोलसँगै माङ्सेबुङ गाउँपालिका 14औं आत्मानन्द कपको फाइनलमा प्रवेश हुन सफल भएको छ। र यसरी नै फिदिम स्पोर्टिङ क्लबलाई माङ्सेबुङ गाउँपालिका यसरी नै फाइनल प्रवेश हुन सफल 14औं आत्मानन्द कपको यो पहिलो सेमी फाइनलमा फाइनल खेलमा माङ्सेबुङ गाउँपालिका फाइनल प्रवेश हुन सफल र यहाँको
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, एकदमै अहिले भर्खरै खेल समाप्त भइसकेको छ।
अबको बाँकी
माङ्सेबुङ गाउँपालिका खेलकुद विकास समिति र फिदिम स्पोर्टिङ क्लब पाँचथर बीच भएको खेलमा माङ्सेबुङ
दाजु।
भोलि पनि है।
गाउँपालिका खेलकुद विकास समिति फाइनल प्रवेश गर्न सफल भएको यहाँहरूलाई जानकारी गराउँदै माङ्सेबुङ गाउँपालिका खेलकुद विकास समितिलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ कालु हाङ विभकलाई।
त्यसै गरी फिदिम स्पोर्टिङ क्लब पाँचथरका सम्पूर्ण खेलाडी मित्रज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
आजको सेमिफाइनल खेलमा माङ्सेबुङ गाउँपालिका चाहिँ फाइनलमा प्रवेश गरेको छ।
त्यसै गरी भोलिको दोस्रो सेमिफाइनल खेल बिबिएफसी दमक झापा र श्रीजङ्गा स्पोर्टिङ क्लब मोरङ बीच हुने पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छौँ।
भोलिको दोस्रो सेमिफाइनल खेल बिबिएफसी दमक र श्रीजङ्गा स्पोर्टिङ क्लब मोरङबीच हुनेछ। यतिन्जेल प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका तमाम तमाम दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
र आजको यस खेलमा उत्कृष्ट खेल प्रदर्शन गरी म्यान अफ the match घोषित हुनुहुन्छ माङ्सेबुङ गाउँपालिकाका खेलाडी मित्र जर्सी नम्बर 7 प्रवीण राई।
आज विशेष गरेर हामी यस क्षेत्रबाट लाइभ गरिरहेका थियौँ। यहाँहरूको सहयोग र सद्भावले गर्दा आज 200 भन्दा धेरै महानुभावहरूले हामीलाई हेर्नुभएको थियो र यहाँहरूप्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सहयोग गर्नुहुने सम्पूर्ण
यहाँलाई आफ्नो पुरस्कार ग्रहणका निमित्त स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। खेलप्रेमी दर्शक महानुभावज्यूहरू भोलि पनि उपस्थित भई खेलको शोभा बढाइदिन हुनका निमित्त हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
महानुभावहरूप्रति र आजको यो माङ्सेबुङ गाउँपालिका
माङ्सेबुङ गाउँपालिका खेलकुद विकास समिति फाइनल प्रवेश गरेसँगै भोलि अन्तिम सेमिफाइनल खेल
गाउँपालिकाको निकै फाइनल प्रवेश गरेको छ र माङ्सेबुङ गाउँपालिकालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने यसै गरी सेमिफाइनलबाट आफ्नो यात्रा टुङ्गिन पुगेको फिदिम स्पोर्टिङ क्लबलाई हामी उहाँलाई पनि धन्यवाद।
बिबिएफसी दमक झापा र श्रीजङ्गा स्पोर्टिङ क्लब मोरङ बीच हुनेछ। आजको यस खेलमा उत्कृष्ट खेल प्रदर्शन गरी म्यान अफ the म्याच घोषित हुनुहुन्छ माङ्सेबुङ गाउँपालिका खेलकुद विकास समितिका खेलाडी मित्र प्रवीण राई, जर्सी नम्बर 7।
प्रवीण राई आजको म्यान अफ the म्याच घोषित हुनुभएको छ।
यहाँलाई आफ्नो पुरस्कार ग्रहणका निमित्त अघि बढिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
यतिन्जेल हेरेर बस्नुभएका, हाम्रो लाइभलाई हेरेर बस्नुभएका तमाम तमाम दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै भोलिको सेमिफाइनल, अर्को सेमिफाइनल खेलमा पनि यहाँहरूको उपस्थिति अनिवार्य रहँदै आज भने बिदा हुन चाहन्छौँ। यतिन्जेल हेरेर बस्नुभएका तमाम तमाम दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै सहयोगको लागि कालु हाङ मिभक, यसै गरी क्यामेरामा मङ्गलसिंह लाउती
यति बेला म्यान अफ the म्याचलाई पुरस्कार वितरण कार्यक्रम भइरहेको पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ। हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराका साथ
लगायत म सुमन लाउती पनि यो प्रत्यक्ष प्रसारणबाट बिदा हुन चाहन्छु।
14औं आत्मानन्द कपको आज हामी पाँचौं दिनमा रहेका छौँ।
सेवा।